नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै स्वर, भ्रष्टाचारका फाइल खुलेपछि सरकार ढल्यो। माओवादी सांसदको प्रश्न, कंग्रेस एमालेबीच मध्यरातमा भएको सम्झौता के छ, त्यो सार्वजनिक गर्नुपर्छ। क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न गृहमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनौती। प्रधानमन्त्रीले हामीलाई अविश्वास गरेपछि कंग्रेससँग मिल्यौँ भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। म्यानपावरले श्रमिकसँग असुल्ने शुल्क बढाउने तयारीमा थिए श्रम मन्त्री डोलप्रसाद अर्याल। चित्रबहादुर केसीको प्रश्न, भुटानी शरणार्थी र गिरिबन्धुमा कंग्रेस एमाले मिलेको हो, यसबारेमा प्रश्न जवाब दिनुपर्छ। बागमतीमा पहिलोपटक सत्ता नेतृत्व गर्दै नेपाली कंग्रेस आफू नभएपछि माधव कुमार नेपाललाई नेता स्वीकार गरे झलनाथ खनालले। माधवलाई अध्यक्ष स्वीकार गर्नुको पछाडि के कारण छ, यसबारेमा पनि पुरै जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन गर्न आइपुग्यो संसदीय उपसमिति। राष्ट्रिय स्वतन्त्र पार्टीले गरी विपदमा गृह प्रशासनको सक्रियताको सराहना। मधेस सरकारमा जान कंग्रेसले टुङ्गायो 4 मन्त्रीको नाम। देशभरि 39% धान रोपाई, मधेसमा 26% मात्रै रोकियो। आज देशभर मौसम के कस्तो अवस्थामा रहनेछ? आजदेखि वर्षाको मात्रा कम हुने। नवलपरासीमा 1 लाख घुससहित कारागार प्रशासक पक्राउ। दबावबाट प्रधानमन्त्रीको राजीनामा आउँदैन भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। काठमाडौँबाट 14 किलो चाँदीसहित 3 जना पक्राउ। बेचबिखन गर्ने उद्देश्यले बालबालिका भारत लैजान खोज्ने 3 जना जेल चलान। कंग्रेस र एमाले मागे सुदूरपश्चिमका मुख्यमन्त्रीको राजीनामा। बधाई आउन थालेपछि नायिका वर्षा राउतको प्रष्टीकरण, सबैजना शान्त हुनुहोस्, म गर्भवती छैन। सहकारी छानबिन समितिले गभर्नरसँग छलफल गर्ने, रवि लामिछानेलाई बयानमा बोलाउने। बाढी पहिरो अपडेट, राष्ट्रिय राजमार्गका 2 दर्जन ठाउँमा यातायात प्रभावित। प्रधानमन्त्री प्रचण्ड अझै 76को 3को सरकार बन्ने आशामा, त्यसैको प्रयासमा लागे प्रधानमन्त्री प्रचण्ड। प्रति क्रेट 30 रुपियाँले बढ्यो अन्डाको भाउ। असार 28 गतेसम्म मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाउँछौँ भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले भने गिरिबन्धु टी स्टेट र बेचन झाका बेचैनी रिपोर्टपछि नेताहरूको भागदौड भयो भन्दै माओवादी केन्द्रका नेता माधव सापकोटाले भने गृह मन्त्रालय एक्सनमा उत्रिएछ, अब बाँचिँदैन भन्ठानेर सरकार परिवर्तन गरियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको भनाई। चित्रबहादुर केसीको प्रश्न, कंग्रेस एमाले सहकारी भुटानी र गिरिबन्धु प्रकरणबाट चोखिन हो, यसबारेमा प्रष्ट जवाब दिनुपर्छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले तत्काल राजीनामा नदिने। नेवी संघ केन्द्रीय सदस्य नेपालमाथि कंग्रेस कार्यालयमै कुटपिट हुनुको पछाडि के कारण छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। केन्द्रदेखि सातै प्रदेशमा शक्तिहीन बन्दै प्रचण्ड, सबै राजकीय पद गुमाउने खतरा। 23 स्थानमा राजमार्ग पूर्ण रूपमा अवरोध, 17 स्थानमा एकतर्फी सुचारू। बाढी पहिरोले देशभर के कस्तो क्षति पुर्याएको छ, यसबारेमा पुरै जानकारी। राजेन्द्र महतोले जिल्ला प्रशासन कार्यालय खारेजीको अभियान चलाउने। कार्यदलले प्रधानमन्त्रीलाई बुझाए फौजदारी न्याय प्रशासन सुधार अध्ययन प्रतिवेदन। सभामुखले संसदलाई गराए 28 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने जानकारी। प्रचण्ड सरकार ढल्छ तर विश्वासको मत दिन्छौँ भन्दै नेकपा एकीकृत समाजवादीले भन्यो। प्रदेश इन्चार्ज र सचिवलाई केन्द्रीय कमिटी सदस्यको ड्राफ्ट तयार गर्न एकीकृत समाजवादीले दियो जिम्मा। उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। यसबारेमा गृहमन्त्री रवि लामिछानेको ठूलो निर्देशन। बाढी पहिरोका कारण हालसम्म 28 जनाको मृत्यु, 54 जना घाइते। असार 28 गते मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाउँछौँ भन्दै नेकपा एमाले भन्यो। प्रधानमन्त्रीले विश्वासको मत पाउने सम्भावना छ भन्दै माओवादी केन्द्रका सांसद दाहालले भने संविधान संशोधनको विषयमा सार्वजनिक रूपमा बहस गर्नुपर्छ भन्दै सांसद झाको भनाई। विपद जोखिम बढ्यो, एक महिनामा 62 जनाको मृत्यु, कहाँ कहाँ कुन कुन कति जनाको मृत्यु भयो यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। प्रचण्ड सरकारले विदेशबाट हुर्रा र मुर्रा मात्रै ल्यायो भन्दै सांसद शर्माको आपत्ति। गौतम बुद्ध क्रिकेट रङ्गशालालाई बजेट रकमान्तर गर्ने सरकारको निर्णय। नयाँ सरकार नबन्दै एमाले र माओवादी संसदमा आम्ने सामने भयो ठूलो लफडा। राजदूतका लागि सिफारिस गरिएकाहरू सत्ता समीकरण फेरिने भएपछि अलपत्र। कैलाली जिल्लाका अधिकांश नदीमा बाढी, दर्जनौं परिवार विस्थापित। भक्तपुरको क्रिकेट रङ्गशालामा निर्माणको काम अघि बढ्ने, 30 महिनामा ठेक्का सम्झौता सक्ने। मधेस प्रदेश अपडेट, मन्त्रालय बाँडफाँट बारेमा छलफल जारी। कंग्रेसले छान्यो 4 मन्त्री। मुगुमा 24 गरेर गुम्बा तोडफोड गरी लुटपाट गर्नेलाई प्रहरीले गरी सार्वजनिक। सिंहदरबारको एक्सन रुमबाट प्रधानमन्त्री प्रचण्डले लिए बाढी पहिरोको क्षतिबारेमा जानकारी। राष्ट्रिय सहमतिको नाममा कंग्रेस एमालेको सहकारी फजुल र नौटंकी हो भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने लडाकु शिविर घोटालाको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनौती। ज्ञानेन्द्र शाहीले दिए चुनौती। जीवी राईलाई पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, संसदमै फुलमालाले तपाईँलाई हामीले स्वागत गर्नेछौँ। कंग्रेस र एमाले बीच भएको सम्झौता सार्वजनिक गर्न माओवादीले दियो चुनौती। मेघालयबाट नेपालीको बयान, उनीहरू 4 दिनदेखि काममा गएका रहेनछन्, उनीहरूको हत्या भएको रहेछ। राजनीतिक परिवर्तनको साइड इफेक्ट। कूटनीतिमा राजदूत बारेमा एमाले कंग्रेसकै मतभेद। एमाले कंग्रेसबीच फेरि लफडा। भारतमा परिवारका 7 जनालाई एकसाथ बाढीले बगायो। उक्त भिडियो भाइरल। 28 गतेसम्म परिस्थिति फेरिन्छ, प्रचण्डकै निरन्तरताको सम्भावना देखेका छौं भन्दै नेकपा माओवादी केन्द्रका सांसद दाहालको भनाई। 72 जनाको गोजीमा राज्यले असुल्नु पर्ने 254 करोडको हिनामिना। 254 करोड सरकारले किन असुल्न चाहेको छैन र साथमा किन 72 जनाले त्यति पैसा खाए, यसबारेमा पनि पुरै जानकारी। कंग्रेस एमालेलाई अर्थमन्त्री वर्षमान पुनको प्रश्न, भ्रष्टाचारका फाइल खोल्न थालेपछि किन आत्तिनु भयो, आत्तिनुको पछाडि के कारण छ? बालेन शाहकै कारण अलपत्र परेको सुकुम्बासी पहिचानको प्रक्रिया भन्दै नेकपा एमाले लगायो बालेन शाहमाथि आरोप। एमाले कंग्रेस गठबन्धनमा मन्त्रीको खोजी, गृहमन्त्रीमा रमेश लेखक, एमाले अर्थमन्त्री खोज्दै परराष्ट्रमा अञ्जना। संसदमा एमाले र माओवादीको मुखामुख, पहिलो दिनमै एमाले र माओवादी बीच ठूलो लफडा। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बाढी पहिरो बढेसँगै पानीजन्य सरुवा रोग र कीटजन्य संक्रमणको जोखिम बढेको छ, उच्च जोखिम रहेको छ। पानीजन्य सरुवा रोग र कीटजन्य संक्रमणको जोखिमबाट कसरी बच्ने, यसबारेमा पुरै जानकारी पनि आजकै भिडियोमा दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 24 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 8 तारिक, आज असार शुक्ल तृतीया रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। माओवादी र रासपाले भ्रष्टाचारका फाइल खुलेपछि सरकार ढालियो, रातारात सत्ता परिवर्तन गरियो र यो सरकार सत्ता परिवर्तन गर्नुको पछाडि मुख्य कारण के छ भन्दै प्रश्न गरेको प्रसङ्गबाट नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सरकार स्वाभाविक रूपमा परिवर्तन हुन नलागेको बताएका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समय र विशेष समयमा बोल्दै दुवै दलका सांसदहरूले भ्रष्टाचारका फाइलहरू अगाडि बढ्न थालेपछि सरकार ढल्न पुगेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री र गृहमन्त्री नक्कली भुटानी शरणार्थी प्रकरण फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। अर्कोतिर बेचन झाका प्रमाणहरू आएपछि बेचैनी हुँदा डुङ्गा प्वाल परेको देख्नुभयो भन्दै माधव सापकोटाले भने नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्री प्रचण्डको डुङ्गामा प्वाल परेको भन्दै ख्याल गर्न सुझाव दिएका थिए। त्यसको सांकेतिक रूपमा जवाब दिँदै माओवादी सांसद सापकोटाले भने 50को दशकमा तपाईहरू नै भन्नुहुन्थ्यो कमल थापालाई डुङ्गा प्वाल पारेर भाग्ने मुसा, डुङ्गा प्वाल पर्ने बित्तिकै मुसाहरू भाग्छन्, बहादुरले सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। सापकोटाले माओवादीलाई नैतिकताको पाठ नसिकाउन चेतावनी दिँदै उनले गिरिबन्धु टी स्टेटको विषय पनि थपे। उनी प्रश्न गर्छन्, गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचन झाले बेचैन लगाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि मुछिएका छन्। उहाँले प्रष्टीकरण दिएको खै, उहाँको त्यसमा सहभागिता के हो, यसबारेमा पनि छानबिन हुनुपर्छ। रासपाका सांसद गणेश पराजुलीले पनि वर्षाको समयमा जिम्मेवार हुनुपर्ने राजनीतिक दलहरू भ्रष्टाचारको फाइल खुल्ने डरले सरकार परिवर्तनमा लागेको टिप्पणी गरेका छन्। सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार बनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारबाहीको डरका कारण सरकार समीकरण फेरबदलमा लागेका छन् भन्दै सांसद पराजुलीले भने विपदको समयमा राजनीतिक दलहरू एक ठाउँमा उभिएर काम गर्नुपर्नेमा त्यस विपरीत ठूला दलहरू अगाडि बढेको उल्लेख गर्दै उनले भने सरकार परिवर्तन केवल आफू र आफ्नालाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै पनि स्वार्थमा भएको छैन, उहाँ सम्मानित नेताज्यूहरू भन्दै बताएका छन्। प्रतिपक्षमा रहँदा कंग्रेसका नेताहरूले गिरिबन्धुका फाइल खोलियोस् भनेको पनि उनले बताए। साथै 2047 साल लगायतका सबै भ्रष्टाचारका फाइल खोल्नुपर्ने भनेर सदनमा प्रस्ताव समेत दर्ता भएको बताए। उल्टै यस्तो कार्य रोक्न ठूला दलहरू मिलेको उनको आशंका छ। असार 15कै नाममा होस्, बुढा नीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दा तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध भाषण गर्नुहुन्छ, नेपाली जनताको समृद्धिको बारेमा यहाँहरूले सशक्त बोल्नुहुन्छ, तर यहाँहरूको व्यवहारले प्रष्टसँग देखाएको छ। पराजुलीले भने असार 15मा दुई ठूला दलका शीर्ष नेताका बीचमा भेट हुने अवस्था भ्रष्टाचार सम्बन्धी फाइलकै कारणले भएको जिकिर छ। पराजुलीले भने असार 15ले एउटा यस्तो अवस्था जुराइदियो कि प्रतिपक्षमा रहँदा गिरिबन्धुको फाइल खोलौँ भन्नेहरू नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको कारबाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ, अब चाहिँ बाँचिँदैन होला भन्ने डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ भन्दै उहाँले बताउनुभयो। र साथमा दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कंग्रेसका नेताहरूलाई बचाउनका लागि अथवा जगाउनका लागि अहिले नयाँ सत्ता समीकरण फेरिएको संसदमै नेताहरूले बताएका छन्। नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउबा टिकापुर जग्गा प्रकरणमा मुछिएकी छन् र साथमा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी छन्। त्यसैगरी यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा मुछिएका छन्। ती दुवै नेताहरूलाई बचाउन अथवा कंग्रेस र एमालेका अन्य नेताहरूलाई पनि बचाउनका लागि रातारात सत्ता समीकरण फेरिएको संसदमै माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। यसको जवाबमा नेकपा एमालेका र कंग्रेसका नेताहरूले भने केही पनि बोल्न चाहेनन्। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दबावबाट राजीनामा आउँदैन भन्दै प्रष्ट रूपमा भनेका छन् र नेकपा एमाले र नेपाली कंग्रेसलाई कडा जवाब दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले र कंग्रेस मिल्दा दबाव भए पनि संसदबाट विश्वासको मत लिएरै छाड्ने बताएका छन्। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले एमाले कंग्रेस सत्ता समीकरण संविधान संशोधन गरी पश्चगमनतिर लैजाने गरी भएको दावी गरेका छन्। उनले भनेका छन्, संविधान संशोधन भनेको पश्चगमनतिर जानु हो, अग्रगमनतिर जानु हो भने माओवादी पनि संविधान संशोधनको पक्ष हो। उनले संसद फेस गरेर एमाले र कंग्रेससँग दुई दल किन मिल्नुभयो भनेर प्रश्न समेत गर्न खोजेको बताएका छन्। एमाले कंग्रेसले राजीनामा माग्नु स्वाभाविक हो। सरकारको संविधानको उपधारा 2 बमोजिमको सरकारले कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन पाउँछ। दुई पार्टी मिल्दा दबाव छ, तर माओवादीले दुई दल किन मिल्नुभयो भनेर संसदमा प्रश्न गर्न खोजेको हो भन्दै उनले भनेका छन्। उनले संविधान संशोधन भनेको पश्चगमनतिर जानु भएको भन्दै अग्रगमनतिर गए माओवादी पनि संविधान संशोधनको पक्षमा रहेको बताएका छन्। उनले माओवादी कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचनमा जाँदा समर्थन गर्ने भन्दै किन एक्लै हिँड्न खोज्नु भएको हो भन्ने प्रश्नको जवाब चाहेको बताएका छन्। उनले भने, अग्रगमनतिर जाने भने माओवादी पनि संविधानको पक्ष हो। कार्यकारी राष्ट्रपति समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, हामी पनि समर्थन गर्छौँ, किन एक्लै हिँड्न खोज्नु भएको भनी हामी प्रश्न गर्न चाहन्छौँ भन्दै उनले भने। उनले एमाले कंग्रेस गणतन्त्र संघीयता समानुपातिक र समावेशिताबाट पछि हट्न खोजेको भन्दै माओवादीलाई स्वीकार्य नहुने बताए। उनले सुशासनको पक्षमा काम गरेको र ठूला भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गर्दा एमाले कंग्रेस आत्तिएर गठबन्धन गरेको आरोप समेत लगाएका छन्। संविधान संशोधन भनेको पश्चगमनतिर जानु हो, गणतन्त्र संघीयता समानुपातिक र समावेशितामा आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने स्वीकार्य हुँदैन भन्दै उनले भने। उनले सरकारले तत्काल कुनै पनि अनैतिक काम नगर्ने बताएका छन्। उनले भने, सुशासनको पक्षमा काम गर्न ठूला फाइलहरू खोल्न सुरु गर्दा किन आत्तिनु भयो? कंग्रेस एमाले भ्रष्टाचारीको पक्ष र सुशासनको विपक्षमा हो भन्ने प्रश्न गर्छौं, त्यसको उपयुक्त जवाब दिनुभयो भने स्वीकार गर्छौं, सरकारले अनैतिक काम गर्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नयाँ सरकार गठनका लागि असार 28 गतेसम्ममा मन्त्रालयको भागबण्डा टुङ्गो लगाउने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले भागबण्डाको टुङ्गो भइ नसकेको र असार 28 गतेसम्ममा टुङ्गो लगाउने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिँदैछन्। प्रचण्ड सरकारमा सहभागी नेकपा एमाले समर्थन फिर्ता लिएसँगै प्रचण्डको सरकार अल्पमतमा परेको छ। अल्पमतमा परेकाले एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा समेत माग गरिरहेको छ। सम्माननीय प्रधानमन्त्रीजीले तत्कालै आजभोलि नै राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामा रहन्छौँ। उनले भने, अन्यथा असार 28 गतेसम्म नै जानुपर्ने भयो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने मन्त्रालयको भागबण्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ भन्दै उनले बताए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएसँगै नेपाली कंग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने तयारी छ भने त्यसपछि नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दुई दलबीच सहमति भएको छ। प्रमुख सचेतक बर्तौलाले राष्ट्रिय सहमतिको सरकार बनाउने भएकाले पनि मन्त्रालय भागबण्डाको विषय टुङ्गिन केही समय लाग्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफू पहिलो प्रधानमन्त्री बन्नेमा आशंका व्यक्त गरेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। गृहमन्त्री रवि लामिछानेले संविधान संशोधनको विषयमा सार्वजनिक रूपमा बहस गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले संविधानका संशोधनका बुँदाहरूका बारेमा सार्वजनिक रूपमा बहस गर्नुपर्ने बताएका छन्। उनले दुई पार्टीका दुईजना वृद्ध नेताले व्यापारीको घरमा बसेर गरेको सहमतिले देशले स्वीकार गर्नुपर्छ भन्ने नरहेको बताएका छन्। उनले संविधान संशोधनले आगामी पुस्ताको जीवनमा समेत प्रभाव पार्ने भन्दै यो विषयमा सर्वपक्षीय बहस हुनुपर्ने बताएका छन्। उनले दुईजना वृद्धले गरेको हस्ताक्षरलाई सबैले मान्नुपर्ने नरहेको बताए। संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँले सार्वजनिक गर्नु पर्यो। सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गरिनु पर्यो। दुईवटा पार्टी र दुईवटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि, सार्वजनिक रूपमा बहस हुनु पर्यो उनले भने, किनकि त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईवटा वृद्ध गएर हस्ताक्षर गरे भनेपछि सबैले मानिदिनुपर्छ भन्ने हुँदैन, सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्छ भन्दै उनले छन्। र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा एकजना व्यक्तिलाई पक्राउ गर्न खोज्दा अहिलेको सत्ता परिवर्तन भएको बताएका छन् र साथमा गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा फाइल खोल्न खोज्दा अहिलेको सत्ता समीकरण फेरिएको पनि बताएका छन्। ठूला फाइलहरू खोल्ने र ठूला नेताहरू पक्राउ पर्ने डरले सत्ता समीकरण रातारात फेरियो, यसबारेमा पनि तपाईँहरू जानकार हुनुहुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले लडाकु शिविर क्यान्टोनमेन्टको फाइल अगाडि बढाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। भ्रष्टाचारका फाइल खोल्दा सरकार परिवर्तन गरिएको भन्ने गृहमन्त्री लामिछानेको भनाइ लक्षित गर्दै उनले क्यान्टोनमेन्टको घोटाला संलग्न व्यक्तिको नाम रोस्टमबाट बताए आफ्नो समर्थन रहने बताएका छन्। उनले भने, क्यान्टोनमेन्टको घोटालामा कसको नाम छ, उसलाई अगाडिको रोस्टममा आएर बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। जीबी राईलाई पक्राउ गरेर ल्याए संसदमा फुलमालाले गृहमन्त्रीलाई स्वागत गर्ने पनि उनले बताएका छन्। जनता पुराना दलका प्रताडित भएर नयाँलाई देशका लागि निर्वाचित गरेको भन्दै पद र प्रतिष्ठाका लागि काम नगर्न पनि उनले आग्रह गरेका छन्। आफ्नो पद धरापमा पर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तै गरी गृहमन्त्रीको अभिव्यक्ति पनि आउन थालेको उनको भनाइ छ। उनले भने, एकजना सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा हुँदा सबै सही भन्नुहुन्छ, जब पदबाट जान लाग्नुभयो तब गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्नुहुन्छ। अहिले गृहमन्त्रीज्यूको भाका पनि त्यही भएको छ। हुन त सरकारमा पनि सँगै हुनुहुन्छ, फाइल खोल्ने थिए त्यही भएर सरकार ढाले भन्नुहुन्छ। अझै 7 दिन छ, फाइल खोलौँ, झ्यामझ्याम्ती यहाँबाट पक्राउ गरेर जेल हाल्नुहोस्, हामी साथ दिन्छौँ, खोल्नुहोस् न फाइल, कसले रोकेको भन्दै उनले प्रश्न गरे। उनले भने, मलाई मेरा गृहमन्त्रीज्यूबाट केही माग्नु छैन, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा फुलमालाले स्वागत गर्छौँ, 72 घण्टामा निर्मलाको हत्यारा पत्ता लगाउँछु भन्नुभयो, सबैले पत्याए। आज 124 दिन भयो गृहमन्त्री भएको, खोइ हत्यारा पत्ता लगाएको। उनले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। उनले भने, जसलाई जीवन लागि त्यही गरेको छ, त्यही भएर संविधान संशोधन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, संविधान बाइबल होइन, यो संविधान देशको हितमा छ भने संशोधन गरेर अगाडि बढौँ, छैन भने धाराहरू कटौती गरौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि ठूलो प्रश्न उठाएको छ। बालेन शाहकै कारण अलपत्र परेको सुकुम्बासी पहिचानको प्रक्रिया भन्दै नेकपा एमाले बालेन शाहमाथि आरोपै आरोप लगाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ यसबारेमा केही महत्त्वपूर्ण जानकारी राखौँ। शुक्रबार रातिदेखिको अविरल वर्षा नथामिँदासम्ममा काठमाडौँ जलमय थियो। बागमतीका 7 सहायक र 5 खोला सबैको भाव बढ्यो। बागमती नदीको भाव त बस्तीतिरै सोझियो। थापाथली र बल्खुका सुकुम्बासी बस्ती डुबानमा परी। मनोहरा, विष्णुमती लगायत नदी किनारामा बस्तीमा पनि भेल पसेर धनमालको क्षति गरायो। काठमाडौँ महानगरले नदी किनाराका क्षेत्र जलाम्य भइरहेका बेलामा मेयर बालेन शाहले फेसबुकमा स्ट्याटस लेखे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै लेखेको स्ट्याटसमा बालेनले आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो भन्ने भन्दै प्रश्न गरे। उनी लेख्छन्, उहाँहरूको सुकुम्बासी जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि जसरी 30 वर्ष डुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि डुलाउने सोच बनाउनु भएको छ। त्यही स्ट्याटसमा उनले काठमाडौँका लगभग 2000 परिवार खोला छेउ बस्ने गरेको उल्लेख गरेका छन्। यति मात्र होइन, बस्ती डुबानमा परेको विषयलाई गिरिबन्धु प्रकरणतिर मोड्न पनि खोजेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै भन्दै हुनुहुन्छ रे। उनी लेख्छन्, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्या समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। सञ्चार माध्यम र सामाजिक सञ्जालमा जलमय काठमाडौँका तस्बिर र भिडियो हेर्दै बसेका धेरैलाई मेयर बालेनको यस्तो स्ट्याटस पढेपछि सरकार र पुराना नेताहरूले साँच्चै नै बालेनलाई काम गर्न नदिएको भान पर्यो। अझ बालेन शाहले सोझै पूर्व प्रधानमन्त्री केपी ओलीलाई प्रश्न गरेपछि उनले पो नदी किनाराका अव्यवस्थित र जोखिमपूर्ण सुकुम्बासी बस्ती हटाउन रोकेका रहेछन् भन्ने पनि लाग्यो। तर नेकपा एमाले यो यथार्थ होइन भन्दै बताएको छ। काठमाडौँका सुकुम्बासी समस्या समाधान नहुनुको कारण स्वयं काठमाडौँ महानगरपालिका नै हो भन्दै एमाले बताएको छ। महानगरले सुकुम्बासी बस्ती व्यवस्थापनमा चासो नदेखाउँदा यी बस्ती हरेक वर्ष डुबानमा पर्छन्। अब प्रश्न उठ्छ, सुकुम्बासी समस्या समाधान नहुनुको कारण महानगर कसरी हो? यसबारेमा नेकपा एमाले के बताएको छ त? सन् 2001 अघिसम्म काठमाडौँका नदी किनारामा यस्ता सुकुम्बासी बस्ती बिरलै थिए। थापाथलीको प्रसुति गृह पछाडि पनि सन् 2007 पछि मात्रै बस्ती बस्न थालेको हो। सन् 2023 सम्म आइपुग्दा यो भरिभाव भइसकेको छ। कालीमाटी फलफुल बजार छेउको बस्ती त 2072 को भूकम्पपछि मात्र बसेको हो। यसरी नदी किनाराको जग्गा अतिक्रमण गरेर बस्ती बसाउनु सही होइन। त्यसैले त्यहाँ बसोबास गरिरहेका सुकुम्बासीलाई अन्यत्र स्थानान्तरण गराउनुपर्छ भन्नेमा कसैको दुविधा छैन। तर स्थानान्तरणका नाममा उठीबास लगाउने कल्पना हाम्रो कानुनले गर्दैन भन्दै नेकपा एमाले बताएको छ। कानुनले नदी किनारमा बसोबास गर्ने सुकुम्बासी मध्ये असली को हो र नक्कली को हो छुट्याउन लगत सङ्कलन गर्नुपर्ने भनेको छ। त्यसका निम्ति विधि प्रक्रिया किटान गरिएको छ। व्यवस्थापनको जिम्मेवार निकाय राष्ट्रिय भूमि आयोग हो भने आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू पहिचान र व्यवस्थापनको काम गर्छ। काठमाडौँ नदी किनाराको बस्ती व्यवस्थापनको जिम्मेवारी पनि उसैको हो। हुन त यो आयोग चैत 8 गते विघटन भएको छ। विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन छ। तैपनि आयोग विघटन हुनुसम्म काठमाडौँ महानगरले आफू मातहतका सुकुम्बासी समस्या सुल्झाउन जे जे गर्नु पर्थ्यो त्यसमा सिन्को भाँचेन। यहाँसम्म कि यो समस्या सुल्झाउन सबभन्दा पहिला गर्नुपर्ने लागत सङ्कलनको काम पनि काठमाडौँ महानगरले गरेको छैन। लगत सङ्कलन बिना व्यवस्थापनका बाँकी काम अगाडि बढ्न सक्दैन भन्दै बताइएको छ। काठमाडौँ महानगरले सुकुम्बासी लगायत अव्यवस्थित बसोबासीहरू व्यवस्थापन गर्न अहिलेसम्म के के भूमिका खेल्यो भनेर नेकपा एमाले बालेन शाहमाथि प्रश्न उठाएको छ। अहिले काठमाडौँ डुब्नुको पछाडि नेकपा एमालेको हात नभई बालेन शाहको कारण अहिले समस्या आएको बताइएको छ। बालेनकै कारण सुकुम्बासी पहिचानको प्रक्रिया अलपत्र परेको नेकपा एमाले बताएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेमा मन्त्रीमण्डलमा को को सहभागी हुँदैछन्, को को मन्त्री बन्दैछन् र त्यसै गरी नेपाली कङ्ग्रेसबाट को को मन्त्री बन्दैछन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत टुङ्गिएपछि मात्रै दलहरूबीच मन्त्रालय बाँडफाँडको विषय टुङ्गिने बताएका थिए। पत्रकारहरूसँगको कुराकानीमा उनले कङ्ग्रेस र एमालेबीचको सहमति अनुसार पहिला एमालेको नेतृत्वमा सरकार बनाउने र त्यसपछि कङ्ग्रेस सभापति र संसदीय दलको नेताको नेतृत्वमा सरकार बन्ने बताएका छन्। अहिले कुन मन्त्रालय एमाले सम्हाल्ने प्रारम्भिक कुरा अगाडि बढे पनि निर्णयमा नपुगेको दावी गरेका छन्। हामी अहिले आलोपालो गरेर सरकार चलाउने भनेर कङ्ग्रेससँग सहकार्य गरेका हौँ। 28 गते प्रधानमन्त्रीले राजीनामा दिएर सहज मार्ग प्रस्तुत गर्नुभयो भने हामी मन्त्रालयको भागभण्डा टुङ्गो लगाउँछौँ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, आखिर मन्त्रीका दावेदार को को रहेका छन् त? विश्वास स्रोतका अनुसार कङ्ग्रेस र एमालेबीच गृह मन्त्रालय कङ्ग्रेसले र अर्थ मन्त्रालय एमाले लिने सहमति भइसकेको छ। कङ्ग्रेसभित्र गृहमा रमेश लेखकलाई उपप्रधान सहित सरकारको नेतृत्व गराएर पठाउने बारेमा छलफल जारी छ। एमाले अध्यक्ष केपी ओली कङ्ग्रेसबाट गगन थापाको नेतृत्वमा मन्त्रीहरू सरकारमा आउन् भन्ने चाहन्छन्। यसले उपप्रधानमन्त्री सहित कुन मन्त्रालय लिएर सरकारमा जाने बारेमा कङ्ग्रेसभित्र अलमल देखिन्छ। कङ्ग्रेसमा शेखर शशाङ्क र कृष्ण सिटौला समूहबाट सरकारमा प्रतिनिधित्व गराउने बाध्यतामा छन् देउबा। सरकारमा सहभागिता बारेमा नेता शेखर कोइराला, शशाङ्क कोइरालासँग गम्भीर परामर्श भएको देखिएको छैन। स्वास्थ्यमा प्रदीप पौडेलले इच्छा देखाएका छन् तर निर्णय भइसकेको छैन। कङ्ग्रेस महामन्त्री गगन थापाले अब सरकारमा नयाँ अनुहारलाई पठाउने दावी गरेका छन्, तर सो अनुसार छलफल अगाडि बढेको भनी देखिएको छैन। चन्द्र भण्डारी यसपटक मन्त्री बन्न सक्छन्। उनलाई मन्त्री बनाउने बारेमा ओलीले नै चासो राखेको विश्वस्त स्रोतले बताएको छ। माओवादी नेतृत्वको सरकारमा मन्त्री भएकाहरूलाई नदोहोर्याउने नीति छ। सरकार गठन बारेमा जानकार एक नेताले भने तर अहिले नै त्यो कार्यान्वयन हुन्छ भन्न सक्ने अवस्था नै भन्ने देखिँदैन भन्दै बताइएको छ। त्यसैगरी एमाले भित्र अर्थमन्त्रीको खोजी गरिएको छ। एमालेमा अर्थमन्त्रीको रूपमा विष्णु पौडेलको नाम चर्चामा छ, तर जानकार स्रोतको दावी सत्य हो भने यसपटक पार्टी अध्यक्ष केपी ओली पौडेलको विकल्पको खोजीमा छन्। पार्टीमा मुख्य सचेतक बर्तौला आफै मन्त्री बन्ने इच्छुक छन्, तर ओलीबाट उनले वचन भने पाइसकेका छैनन्। माओवादी गठबन्धनमा मन्त्री बनेका मध्ये कानुन मन्त्री पदम गिरी कङ्ग्रेस एमाले गठबन्धनमा पनि दोहोरिँदैछन्। सञ्चार र पर्यटन मध्ये एक मन्त्रालयको नेतृत्व लिएर सरकारमा सहभागी हुने सम्भावना रहेको उनी निकट स्रोतले बताएको छ। उनी माओवादीसँगको पहिलो गठबन्धनमा स्वास्थ्य र दोस्रो गठबन्धनमा कानुन मन्त्री भएका थिए। राष्ट्रिय सभा सदस्य बनेकी अञ्जना शाक्य परराष्ट्र मन्त्री हुने सम्भावना छ। परराष्ट्रमा शाक्यको नामबारेमा छलफल भइरहेको छ। सेक्युरिटी प्रेस खरिदमा 70 करोड घुस मागेको विवादमा राजीनामा दिएका गोकुल बास्कोटा पनि यसपटक मन्त्री हुने सूचीमा छन्। योगेश भट्टराई यसपटक पुनः मन्त्री बन्न सक्छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, नेपाली कङ्ग्रेस र नेकपा एमालेबाट मन्त्रीहरूको मुख्य नामहरू यिनीहरू नै हुन्। दर्शक महानुभावहरू, मनसुन सुरु भएसँगै देशभर बाढी पहिरोको अवस्था के कस्तो छ, पछिल्लो 24 घण्टामा के कति जनधनको क्षति भयो, देशभरको बाढी पहिरो अपडेटसँगै मौसम सम्बन्धी जानकारी तपाईँहरूमाझ राख्न चाहे। मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङ जस्ता मनसुनजन्य विपदका कारण 62 जनाको मृत्यु, 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले उक्त तथ्याङ्कबारेमा जानकारी गराएको हो। केन्द्रका अनुसार यस अवधिमा बाढीका कारण मोरङमा 1, दाङमा 3, कैलालीमा 1, काभ्रेपलाञ्चोकमा 2, उदयपुरमा 1, पाल्पामा 1 जना गरी 9 जनाको मृत्यु भएको छ। बाढीकै कारण 2 जना बेपत्ता भएका छन्। 5 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। 21 घरमा आंशिक क्षति भएको छ। पहिरोका कारण 34 जनाले ज्यान गुमाएका छन्। पहिरोले 2 जना बेपत्ता र 38 जना घाइते भएको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। पहिरोले 43 घर पूर्ण रूपमा क्षति पुर्याएको छ। 24 घरमा आंशिक क्षति पुगेको छ। 19वटा गोठमा क्षति भएको छ भने 12 जना घाइते भएका छन्। 11 घर पूर्ण रूपमा र 6 घर आंशिक रूपमा क्षतिग्रस्त छन्। बाढी र पहिरोले हालसम्म 8 करोड 6 लाख बराबर।
क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। बाढी, पहिरो, डुबान, चट्याङ जस्ता मनसुनजन्य घटना अझै बढ्दो क्रममा छ। क्षति न्यूनीकरणका लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरेर अगाडि बढिरहेका छौँ। प्राधिकरणका प्रवक्ता डाक्टर लिजन भट्टराईले भने यस वर्ष सरदरभन्दा बढी पानी पर्ने र 18 लाख मानिस प्रभावित हुने आकलन गरिएको छ। तसर्थ सतर्कता अपनाउन जरुरी छ। उनका अनुसार यस वर्षको मनसुन अवधिमा 4,12,000 घरधुरी मनसुनजन्य विपदमा पर्ने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता सुनिल पोखरेलले आजदेखि मुलुकभर बाढीको जोखिम कम हुने जानकारी दिएका छन्। र दर्शक महानुभावहरू, अहिलेसम्मको तथ्याङ्क अनुसार कुनै पनि नदी बाढीको खतरा तहमा पुगेको छैन भने मुलुकको विभिन्न 9वटा नदीहरू सतर्कता तहमा छन्। उनले भने क्रमिक रूपमा नदीमा पानीको प्रवाह घटिरहेको छ। आजदेखि बाढीको खतरा तत्कालका लागि केही टरेको छ। गृह मन्त्रालयको नेपाल विपद जोखिम न्यूनीकरण पोर्टल अनुसार एक सातामा मुलुकको 110 स्थानमा पहिरो गएको छ भने बाढी जस्तै पहिरोको पूर्व सूचनालाई प्रभावकारी बनाउन आवश्यक रहेको भूगर्भविद डाक्टर सुबोध ढकालले बताए। राजमार्गमा पहिरोको सम्भावना बढी हुने भएकाले यात्रा गर्दा विशेष ध्यान दिउँ। जमिनमा चिरा देखिएमा तत्काल खाँदेर पुर्ने र पानी तर्काउने काम गरौँ। नसकेमा सुरक्षित स्थानमा बस्ने, जथाभावी भल बग्ने गरेको छ भने सामान्य कुलो बनाई पानीलाई एकीकृत गरी तर्काउनुपर्छ। उनले भने तपाईँ बस्ने स्थानमा पहिले पहिरो गएको छ भने निरन्तर निगरानी गर्ने, सुरक्षित स्थानमा बस्ने, जमिन अथवा पहरोमा अनौठो किसिमको कटकट आवाज सुनियो भने पहिरोको सङ्केत हुन सक्ने भएकाले सतर्क रही सूचना दिनुपर्छ। उनका अनुसार सुकिसकेका कुवा धारामा एक्कासी पानी आउन थाल्यो भने, पानी आउने धारा कुवाका पानी सुक्न थाल्यो भने जमिन हलचलको सङ्केत हुन सक्छ। त्यसैगरी दर्शक महानुभावहरू, देशभर 27 सडक खण्ड अवरुद्ध भएका छन्। ललितपुर स्थित बागमती गाउँपालिकामा गएको पहिरोले कान्ति लोकपथ पूर्ण रूपमा अवरोध भएको छ। सङ्खुवासभा स्थित मकालु गाउँपालिकामा गएको बाढीले दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाकै भोटखोला गाउँपालिकामा बाढीले कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। सुनसरी बराह क्षेत्र नगरपालिका 1मा गएको पहिरोले चतरा बराह क्षेत्रको भित्री सडक अवरुद्ध छ। रसुवा स्थित आमा छोदिङ्गो गाउँपालिका 5मा गएको पहिरोले र्याफ्रु बेसी थाम्बुचेत सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। चितवन स्थित इच्छाकामना गाउँपालिका 3मा गएको पहिरोले पृथ्वी राजमार्ग एकतर्फी सञ्चालनमा छ। मकवानपुर स्थित भीमफेदी गाउँपालिका 4मा गएको पहिरोले भीमफेदी काठमाडौँ हेटौँडा राजमार्ग एकतर्फी सञ्चालनमा छ। सोही गाउँपालिका 8 को पहिरोले कान्ति लोकपथ एकतर्फी सञ्चालनमा छ। काभ्रेको रोसी गाउँपालिकामा गएको पहिरोले बीपी राजमार्ग एकतर्फी सञ्चालन भएको छ। मनाङको चामे गाउँपालिकामा गएको बाढीले चामे बेसीसर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। म्याग्दी बेनी नगरपालिका 4मा गएको पहिरोले बेनी दरबाङ सडक अवरुद्ध भएको छ भने कुस्मा नगरपालिकामा गएको पहिरोले बेनी जोमसोम सडक अवरुद्ध छ। पर्वतको मूलढुङ्गा बेनी सडक र सिद्धार्थ राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा छ। तनहुँको म्यामदे गाउँपालिकामा गएको पहिरोले पृथ्वी राजमार्ग एकतर्फी सञ्चालन छ। नवलपरासी पूर्वको कालीगण्डकी करिडोर र बागलुङको मध्य पहाडी लोकमार्ग पहिरोकै कारण पूर्ण रूपमा अवरुद्ध छ। प्युठानको स्याउलिवा र बागदुला र भालुवाङ दाङ प्युठान सडक खण्ड बाढी पहिरोका कारण अवरुद्ध छ। यसैगरी पाल्पाको सिद्धार्थ राजमार्ग तमघास बुटवल सडक खण्ड कालीगण्डकी करिडोर एकतर्फी सञ्चालनमा भएको छ। गुल्मीको रेडी बागलुङ सडक खण्ड, कालीगण्डकीको करिडोर सडक, मदन भण्डारी राजमार्ग र अर्घाखाँची स्थित गुरुसिंहे सन्धि खर्क सडक खण्ड, पाल्पा अर्घाखाँची सडक खण्ड पनि अवरुद्ध भएको छ। रोल्पाको शहीद राजमार्ग अवरुद्ध छ। दाङको गोराई तुलसीपुर सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। कालीकोटको कर्णाली राजमार्ग अवरुद्ध छ। अछामको साँफे मार्तडी, बैतडीको जय पृथ्वी राजमार्ग र डडेलधुराको भीमदत्त राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। बैतडीको बझाङ खोर्पे बैतडी सडक खण्ड र बाजुराको साँफे मार्तडी सडक खण्ड भने एकतर्फी रूपमा सञ्चालन रहेको नेपाल प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोले यति नै क्षति पुर्याएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सम्झौतामा आशंका रहेको बताएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले हस्ताक्षर भएको भनिएको सम्झौता नै लुकाउने कुराले पारदर्शिता नझल्काउने बताएका छन्। उहाँहरूले अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेलामा यो सदनमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन भन्दै उनले भनेका छन्। सामाजिक सञ्जालमा के कस्ता विषयमा सहमति भएको भनेर भनिएको उल्लेख गर्दै उनले त्यसलाई आधिकारिक मान्न नसकिने बताए। उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौता पत्रमा के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म गुपचुप राख्ने कुराहरू उहाँलाई के भयले काम गरेको हो? सबैभन्दा पहिला अनैतिकता र अपारदर्शिता त्यहाँबाट सुरु भएको भन्दै उनले भनेका छन्। बाहिर भनी जस्तो राजनीतिक स्थिरता दिनका लागि कंग्रेस र एमालेका बीचमा सहमति भएको भनेर विश्वास गर्न नसकिने उनले बताएका छन्। ट्विटरमा नेताहरूले सहमति भएको भनेर राखेका विषयहरूलाई आधार मान्ने हो भने पनि स्थिरताको झलक नदिने उनले बताएका छन्। संसदमा सापकोटा थप्छन्, ठूलो दलबाट सरकारको नेतृत्व गर्ने कुरा गर्नुभएकै छैन र बाँकी कार्यकाल सबै एउटै दलले सरकारको नेतृत्व गर्ने पनि भनिएको छैन, अनि यही हो स्थिरता भन्दै उनले प्रश्न गरे। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई एक थरी र कंग्रेस नेतृत्वलाई अर्को थरी कुरा गरेको पनि उनको आरोप छ। उनी प्रश्न गर्छन्, दिनभर प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, तर ललितपुरमा ड्राफ्ट गर्नका लागि अथवा ड्राफ्ट गर्नका निमित्त नेताहरूलाई खटाउने यो कहाँको नैतिकता हो भन्दै उनले प्रश्न गरे। एमाले सांसदहरूले प्रधानमन्त्रीले नै कंग्रेससँग संवाद अगाडि बढाएपछि वैकल्पिक सरकार गठनको विषय अगाडि बढेको तर्क गरेका छन्। यसमा सत्यता नरहेको दावी गर्दै सांसद सापकोटाले भने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा गएर फर्किएपछि प्रधानमन्त्रीले कसैलाई कुनै प्रकारको प्रस्ताव गर्नुभएको छैन। नपत्याए तीनजना शीर्ष नेता बसे हुन्छ, बुढानीलकण्ठलाई सोधे हुन्छ भन्दै उनले भने, बरु नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको विषय अगाडि बढ्न सक्ने भनेर नयाँ गठबन्धन बनेको हुन सक्ने उनले आशंका गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेप्रति अविश्वास गर्न थालेपछि आफूहरूले कंग्रेससँग सत्ता सहकार्य गरेको बताएका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले प्रधानमन्त्रीले कहिले एमाले कहिले कंग्रेससँग मिलेर सरकारको अवधि लम्ब्याउन थालेपछि मुलुकको समस्या समाधान गर्न दुई पार्टीबीच सहकार्य भएको बताएका छन्। भट्टराईले कंग्रेस एमाले बीचको सहमतिलाई ऐतिहासिक भनेका छन्। दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीले जादुमय अङ्क भनिरहनु भएको थियो। त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई गाई गुई सुन्यौँ, माननीय शेरबहादुर देउवालाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव अगाडि बढाउनु भएछ भन्दै उनले भने, राष्ट्रिय सरकार बनाउने कुरा जायज भए पनि अहिलेको परिस्थितिमा प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु उचित नहुने भट्टराईले बताएका छन्। आजको तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँ नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले गर्न सक्दैन भन्दै उनले भने, कंग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गर्दा प्रचण्डले एमालेलाई सरकारबाट बाहिर राख्न खोजेको थाहा पाएपछि एमाले अध्यक्ष ओलीले कंग्रेससँग सहमति गरेको भट्टराईले बताए। एमाले सरकार बाहिर बस्न तयार भए पनि प्रचण्डको रोटीपिङ शैलीले मुलुकको समस्या समाधान नहुने समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई हामीले अविश्वास गरेपछि कंग्रेससँग मिल्यौं भन्दै योगेश भट्टराईले बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल डीपी पनि फ्री भिसा फ्री टिकटको नीति उल्टाएर नयाँ सेवा शुल्क तोक्नुपर्ने पक्षमा उभिएको खुलेको छ। म्यानपावर व्यवसायीहरूले विदेशी नै नेपाली श्रमिकसँग असुल्ने शुल्क बढाउन गर्दै आएको मागलाई सम्बोधन गरी नीतिगत परिवर्तनको गृह कार्यमा रहेको कुरा गत शुक्रबार राष्ट्रिय सभा बैठकमा श्रम मन्त्री अर्याल आफैले खुलासा गरेका हुन्। श्रमिकहरूसँग म्यानपावर कम्पनीले अर्बौं रुपियाँ रकम लिएको तथ्याङ्क समेत सार्वजनिक गरेका मन्त्री अर्यालले सदनमै त्यसलाई ठगीका रूपमा भन्दा पनि व्यवसायको बाध्यताका रूपमा अर्थाएका छन्। कडा अनुगमन र कारबाहीको डण्डा चलाउनुको साटो उनी व्यवसायीहरूलाई नै अनुकूल हुने गरी सेवा शुल्क वृद्धिको पक्षमा देखिएका हुन्। अहिले वैदेशिक रोजगार विभागमा करिब 3000 श्रमिकले दिएका ठगीको उजुरीमाथि निर्णय भएको छैन। विभागका अनुसार करिब 2 अर्ब रुपियाँ बराबरका ठगीका उजुरीमाथि कारबाही भएको छैन। ठगिँदा पनि सरकारमाथि विश्वास नभएकाले उजुरी नै नगर्ने पीडितको संख्या सानो छैन। यस्तो अवस्थामा वैदेशिक रोजगारीका नाममा हुने ठगीलाई निरुत्साहित गर्ने गरी श्रम मन्त्रालयले कसिलो अनुगमन भने गर्न सकेको छैन। आफ्नै दलका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा समेत श्रमिकलाई ठगिनबाट रोक्ने गरी कुनै सार्थक पहल र काम र प्रयास नै नगरेका श्रम मन्त्री अर्यालले सदनमै उभिएर म्यानपावर व्यवसायीलाई थप सेवा शुल्क असुल्न दिनुपर्ने वकालत गरेका हुन्। म्यानपावर कम्पनीकै पृष्ठभूमिबाटै आएर दुई पटक श्रम मन्त्री भइसकेका अर्यालले म्यानपावर व्यवसायीलाई थप सेवा शुल्क लिन दिनुपर्ने मत राष्ट्रिय सभामै राखेका थिए। मन्त्रालयगत विनियोजनमाथि उठेका प्रश्नको जवाब दिँदै श्रम मन्त्री अर्यालले सरकारबाट कार्यान्वयन भइरहेको निशुल्क भिसा र टिकटको नीतिमाथि प्रश्न उठाएका थिए। वर्षभरिमा 2 खर्ब 1 अर्ब 60 करोड रुपियाँ रकम श्रमिकले म्यानपावर एजेन्सीलाई गैर बैंकिङ च्यानलबाट तिरेको तथ्याङ्क प्रस्तुत गर्दै श्रम मन्त्री अर्यालले भनेका छन्, विगतमा भएको फ्री भिसा फ्री टिकटको निर्णय कति दूरगामी थियो भन्ने बारेमा म यहाँ बहस गर्न चाहन्न। उनले सरकारले यो नीतिका कारण कर समेत गुमाइरहेका तर्क अघि सारेका छन्। व्यवसायीहरूले पनि वैध रूपमा आम्दानी गर्न सक्ने वातावरणका लागि काम गर्नुपर्ने उनको दावी छ। विशेष गरी म्यानपावरले श्रमिकसँग असुल्ने शुल्क बढाउने तयारीमा श्रम मन्त्री अर्याल रहेका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचारलाई सामसुम पार्नका लागि नेपाली कंग्रेस र नेकपा एमालेबीच सम्झौता भएको भए स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचारका ठूला काण्ड मिलाउन दुई दल मिलेको भन्ने खबरहरू आएका छन्। यदि यस्तो भएको भए मान्य नहुने उनले बताएका हुन्। गठबन्धन बन्नु र भत्किनुका पछाडि को छ भन्ने समेत आशंका रहेको उनले बताएका छन्। उनले प्रश्न गरे, यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी 2074मा वामपन्थीहरू एकै ठाउँ भएका थियौँ। त्यो वामपन्थीहरूको सरकार भत्काउनुको औचित्य के थियो?
त्यो भत्काएकोमा सर्वोच्च अदालतले बिठिक भयो भनेपछि फेरि अर्कोचोटि पनि भत्काइएको होइन। वामपन्थी गठबन्धन भत्काइएको कुनै पार्टी बचाउनका लागि भएको उनले स्मरण गरेका छन्। अनि त्यसको सफाई दिने बेलामा चाहिँ एमाले बचाउनका लागि भयो भन्ने कुरा आएको होइन। त्यसकारणले सबैको अभिगत देखिएको छ, केसी भन्छन्। संसदभित्रका राजनीतिक दलहरू साना ठुला नयाँ पुराना सबैलाई नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई लुकाउन जोगाउनका लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन भन्दै चित्रबहादुर केसीले प्रश्नै प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाढी पहिरो तथा विपद प्रभावित तथा पीडित नागरिकहरू खोजी उद्धार तथा राहत पुनर्स्थापनामा गृह प्रशासनले गरेको कामको सराहना गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले आज एक विज्ञप्ति जारी गर्दै नेपाल सरकार गृह मन्त्रालयले विभिन्न क्षेत्रका प्रभावित तथा पीडित नागरिकहरूको खोजी उद्धार राहत तथा पुनर्स्थापनाका लागि गरेको व्यापक पूर्वतयारी एवं हालका पहलहरूको सराहना गरेका हुन् भने केही दिनदेखि देशका विभिन्न भागमा लगातार परिरहेको विरल वर्षाका कारण अथवा प्रभावका कारण आएको बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपले ठूलो जनधनको क्षति हुनुका साथै आम नागरिकले कष्टकर परिस्थितिको सामना गर्न परिरहेको छ। विज्ञप्तिमा भनिएको छ, तर सबै प्रकोप प्रभावित स्थानहरूमा सरकारी संयन्त्रहरूको पहलकदमी अभाव हुनेतर्फ रासोपा सचेत रही सम्बन्धित सरकारवाला निकायको ध्यानाकर्षण गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी पंक्तिका विभिन्न तहका समिति, संयन्त्र र सदस्यहरूले आफू सुरक्षा समेतलाई ध्यान दिई सतर्कतापूर्वक आफ्नो स्थानीय क्षेत्रमा बाढी पहिरो डुबान तथा अन्य प्राकृतिक प्रकोपका कारण विपद पीडित तथा प्रभावितहरूको खोजी उद्धार राहत तथा पुनर्स्थापनाका लागि कार्यमा सहयोग गर्ने यथासम्भव आफू खटेर अरूलाई पनि खट्न र उद्धार कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने सहयोग गरिदिन पनि विज्ञप्तिमा अपील गरेको छ। सहकारी छानबिन संसदीय विशेष समितिले गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गर्ने भएको छ। समितिको अर्को बैठक आज बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको छ। उक्त बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, नेपाल बैंकरसँग र कर्जा सूचना केन्द्र लिमिटेडका अध्यक्ष तथा पदाधिकारीसँग समेत छलफल गर्ने कार्यसूची रहेको छ। समितिले यसअघिको बैठकमा गृह सचिव, प्रहरी प्रमुख लगायतसँग छलफल गरेको छ। त्यसैगरी गृहमन्त्री रवि लामिछानेलाई बयानमा समेत बोलाउन सक्ने छलफल गरिने बताइएको छ। सहकारी विशेष छानबिन समितिले भने अब गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि बोलाउने बताइएको छ। अब बयानमा बोलाइसकेपछि उनको बयान अनुसार अगाडिको प्रक्रिया थालिने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझै 76को 3 को सरकार बन्ने आशामा छन्। त्यसैको प्रयासमा उनी लागि परेका छन्। नेकपा एमाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन् भने एमालेका 8 र जसपाका 2 मन्त्री तथा 1 राज्य मन्त्री पदबाट राजीनामा पनि दिइसकेका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर अरू दलको सहयोगमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरिसकेपछि पनि अब राष्ट्रिय राजनीति अर्को कोर्समा जाने सम्भावना भने कम छ। तर प्रधानमन्त्री दाहाल भने राजनीति अर्को कोर्समा जाने आशामा छन्। आफू नजिककालाई त्यसै भनिरहेका छन् र त्यसका लागि प्रयास पनि गरिरहेका छन्। कङ्ग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गरिदिन सार्वजनिक रूपमै आह्वान गरे पनि दाहाल भने संसद फेस गर्ने निर्णयमा पुगेका छन्। त्यसका लागि उनले असार 28 गतेको मिति समेत तोकिसकेका छन्। प्रधानमन्त्री दाहालले असार 21 गते संघीय संसदका महासचिव पद्यप्रसाद पाण्डेलाई पत्र लेख्दै विश्वासको मत प्रस्ताव सम्बन्धी कार्यसूची यही असार 28 गतेको प्रतिनिधि सभा बैठकमा राखिदिन आग्रह समेत गरेका थिए। र दर्शक महानुभावहरूले कङ्ग्रेससँग मिल्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड लागि परेका छन्। कङ्ग्रेससँग मिलेर नयाँ सत्ता गठबन्धन बनाउन चाहन्छन्, नयाँ सरकार बनाउन चाहन्छन्। त्यसकारण प्रधानमन्त्री प्रचण्ड अझै 76को 3 को सरकार बन्ने आशामा छन् र पहिले कङ्ग्रेसलाई सरकार दिन चाहन्छन्। शेरबहादुर देउवालाई उनले प्रधानमन्त्री बनाउन चाहन्छन्। त्यसैको प्रयासमा अहिले उनी लागि परेका छन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिने जानकारी गराएका छन्। आइतबार बसेको सभाको बैठकमा उनले प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने जानकारी समेत गराएका हुन्। सभामुखले भने, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 101 उपधारा 2 बमोजिम 2081 साल असार 28 गते शुक्रबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्ने जानकारी प्राप्त भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 3 बमोजिम उल्लेखित दिन र समयको बैठक तोकेको बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। असार 17 गते एमाले र कङ्ग्रेस सरकार बनाउनका लागि गठबन्धन बनेपछि प्रचण्डले 21 गते संसद सचिवालयले पत्राचार गर्दै 28 गते विश्वासको मत लिने व्यवस्था गर्न आग्रह गरेका थिए। यसैबारेमा सभामुखले सांसदहरूलाई जानकारी गराएका हुन्। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। असार 28 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मतको प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। सुन्दैछौँ, सरकारले असार 28 गते सरकारले विश्वासको मत लिन्छ। स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत प्राप्त गर्दैन, सरकार ढल्छ। केन्द्रीय कमिटिको बैठकपछि नेता माधव कुमार नेपालले भने, तर हामी सरकारलाई विश्वासको मत दिन्छौँ। यदि सरकारले समर्थन नपाए पनि अथवा बहुमत नलाए पनि हामी माओवादी केन्द्रको सरकारलाई समर्थन गर्छौँ भन्दै माधव कुमार नेपालले बताएका छन्।
त्यसैगरी नेकपा एकीकृत समाजवादीले प्रदेशका इन्चार्ज र सचिवहरूलाई केन्द्रीय समिति सदस्यको ड्राफ्ट तयार गर्न जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता माधव नेपालले यस्तो बताएका हुन्। उनले बैठकले यसअघि कायम गरेका प्रदेश इन्चार्जहरूलाई सोही स्थानमा रहेर काम गर्न दिने निर्णय भएको बताएका छन्। उनले जिम्मेवारी अन्तर्गत केही दिनभित्र प्राप्त ड्राफ्टलाई केन्द्रीय कमिटिले निर्णय गरेर सदस्य पूरा गर्ने बताएका छन्। बढीमा 10 दिनभित्रमा केन्द्रीय कमिटी सदस्यको टुङ्गो लगाउने उनको भनाइ छ। उनले भने, बैठकले पूर्णता दिनका लागि प्रदेशका यसभन्दा बढी पहिला इन्चार्ज भएकाहरूलाई यथावत गरेका छौँ, अन्तिम व्यवस्थाका लागि भन्दै उनले भनेका छन्। मन्त्री परिषद बैठकले असार 7 गते विभिन्न 8 देशका राजदूत सिफारिस गर्ने निर्णय गरेको थियो, तर राजनीतिक समीकरण फेरबदलका कारण त्यो निर्णय अलपत्र परेको छ। एमाले माओवादी गठबन्धन सरकारले विभिन्न देशका लागि 8 जना राजदूत सिफारिस गरेको थियो भने तर असार 17 गते कंग्रेस एमालेको नयाँ गठबन्धन बनेपछि त्यो सिफारिस अलपत्र परेको हो। एकजना मन्त्रीका अनुसार मन्त्री परिषदले गरेको निर्णयलाई मुख्य सचिवले प्रमाणीकरण नगरेका कारण त्यो अगाडि बढेको छैन। मुख्य सचिव वैकुण्ठ अर्याल आफै विवादमा परे। त्यसपछि सत्ता गठबन्धन हेरफेर भएका कारण सिफारिस राजदूतका सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट थप प्रक्रिया नै अगाडि बढेन। माओवादी कंग्रेस नेतृत्वको पालामा नियुक्त भएका 11 राजदूतलाई एमाले माओवादी गठबन्धन सरकारले फिर्ता बोलाएको थियो। उनीहरूलाई फिर्ता बोलाउने निर्णय गरिसकेपछि तीमध्ये 8 देशका लागि सरकारले राजदूत पठाउने निर्णय गरेको थियो, तर निर्णय जस्ताको त्यस्तै छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार मन्त्री परिषद कार्यालयबाट संसदीय सुनवाई समितिमा पठाउनु पर्ने हो, तर आवश्यक कागजात आइ नपुगेका कारण रोकिएको हो। सिफारिस भएका राजदूतको नाम समितिमा पठाउँदा सम्बन्धित व्यक्तिहरूको कागजातहरू पनि सँगै पठाउनुपर्छ, तर मन्त्री परिषदको कार्यालयमा सबैको कागजात नै आइ नपुगेको स्रोतको दावी रहेको छ। निमित्त मुख्य सचिव लीलादेवी गर्तौलाले मन्त्री परिषदबाट राजदूतका लागि सिफारिस भएकाको हकमा अहिले कुनै पनि प्रक्रिया अगाडि नबढेको बताइन्। दर्शक महानुभावहरू, कैलाली जिल्लाका अधिकांश नदीमा बाढी आएको छ भने दर्जनौं परिवार विस्थापित भएका छन्। कैलालीका साना ठूला नदीमा पानीको बहाव अथवा सतह बढेर गाउँ पस्न थालेपछि तटीय क्षेत्रका स्थानीयहरू विस्थापित हुन थालेका छन् भने कर्णाली नदीको बहावले सतर्कता तह पार गरेको छ। लगातारको वर्षाका कारण कर्णाली नदीको चिसापानी क्षेत्रमा जल सतह 10.8 मिटर पुगेको छ भने यहाँ जल सतह 10 मिटर पुगेको सतर्कता तह पार गरेको र तटीय क्षेत्रमा बाढीको जोखिम रहन्छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सतर्कता तह पार गरेपछि कैलाली र बर्दियाका नागरिकका मोबाइलमा सतर्कता अपनाउन एसएमएस पठाइएको छ। यस क्षेत्रमा आज साँझसम्म जोखिम रहेको बताइएको छ। फेरि पनि पानी पर्ने हुँदा अझै जलसतह बढ्ने जनाइएको छ। सम्भावित खतराबाट जोगिन नदी तटीय क्षेत्रका स्थानीयहरूलाई सतर्क रहन भनिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। उनका अनुसार मोहना नदीमा पनि जलसतह 3 मिटर पुगिसकेको छ। कन्द्रा र खुटिया नदीमा पनि पानीको बहाव बढिरहेको उनले बताएका छन्। यी चार कैलालीका प्रमुख नदी हुन्। यी नदीमा जलसतह बढ्दा कैलालीको दक्षिण भाग डुबानमा पर्ने हुन्छ। अहिले पनि जोशीपुर, टिकापुर, बजनी लगायतका केही बस्तीहरू डुबानमा परिसकेका छन्। जोशीपुर गाउँपालिका 3 मा काँडा नदी बस्तीमा परेपछि 18 जना विस्थापित भइसकेका छन्। 7 पुरुष र 8 महिला र 3 बालबालिकालाई स्थानीय विद्यालय र सामुदायिक वनको भवनमा राखिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जोशीले जानकारी दिए। मोहना नदीको पानीले धनगढी उपमहानगरपालिका 19 को बस्ती जोखिममा परेको छ। यहाँ रहेको सशस्त्र प्रहरी कार्यालयको बिओपी नै डुबानमा परेको छ। टिकापुर वडा नम्बर 6 मा पथरैया नदी बस्ती पस्दा 40 परिवार विस्थापित भएका छन्। उनीहरूलाई पनि सुरक्षित ठाउँमा ल्याइएको छ। बजनीका केही बस्तीहरू पनि डुबानको चपेटामा परेका छन्। यहाँका स्थानीयहरू हुलाकी सडकमा आएर बसिरहेका छन्। सत्ता उलटफेरसँगै मध्य प्रदेशमा मन्त्रालय बाँडफाँट नटुङ्गिँदै नेपाली कंग्रेसले 4 मन्त्रालयको सूची तयार पारेको छ। कंग्रेस संसदीय दलको बैठकले 4 मन्त्रीको नाम टुङ्गो लगाएको भने कंग्रेसले जनार्दन सिंह छेत्री, सुनिल यादव, शेष नारायण यादव र कौशल किशोर रायलाई सरकारमा पठाउने निर्णय गरेको छ। स्रोतका अनुसार कंग्रेसले छेत्रीको नेतृत्वमा 4 जना सांसदलाई सरकारमा पठाउनेछ। मन्त्रालयको टुङ्गो नलागेको र टुङ्गो लगाउन दलहरूबीच छलफल भइरहेको सांसद छेत्रीले जानकारी दिए। गत जेठ 25 मा जनमत पार्टीका सतीश कुमार सिंह नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री भएका थिए। सत्ता समीकरण बदलिएसँगै शनिबार मुख्यमन्त्री सिंहले विश्वासको मत लिनु अगावै माओवादी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका 6 मन्त्रीलाई बर्खास्त समेत गरेका थिए। नयाँ समीकरण अनुसार सरकारमा कंग्रेस र लोसपा सहभागी हुन लागेको छ। दुवै दलले विश्वासको मत दिएर मुख्यमन्त्री सिंहको सरकार जोगाइदिएका थिए। स्रोतका अनुसार मन्त्रालय बाँडफाँट आजै टुङ्गो लगाएर दुवै दललाई सहभागी गराउने मुख्यमन्त्री सिंहको तयारी रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारी वर्षासँगै सिंहदरबार स्थित कन्ट्रोल रुमबाट बाढी पहिरोबाट भएका क्षतिबारेमा जानकारी लिएका छन्। साथै विपदबाट प्रभावित जनताको जीवधनको रक्षाका निम्ति राज्यको सम्पूर्ण तागत लगाउन सम्बन्धित सबै निकायलाई निर्देशन दिएका हुन्। बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति प्रधानमन्त्रीले दुःख जनाउनुको साथै उद्धार र राहतमा सक्रियतापूर्वक काम गर्न निर्देशन दिएको सचिवालयले जनाएको छ। विपद व्यवस्थापनका लागि व्यवस्थित तयारी गरिएको छ। उच्च सतर्कता अपनाउन सम्पूर्ण रूपले मेहनत गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने यस वर्ष विपदबाट ठूलो क्षति हुन सक्ने अनुमान गरिएको छ। सोही अनुसार रोकथाम र क्षति न्यूनीकरणका लागि राम्रो तयारी छ। जनताको जीवधनको रक्षाका लागि निम्ति सम्पूर्ण तागत लगाउँछौँ भन्दै उनले बताएका छन्। सम्भावित जोखिमप्रति आवश्यक सुरक्षा सतर्कता अपनाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्दै प्रधानमन्त्रीले सरकारको प्रयासमा सार्थक हातेमालोका निम्ति सबै राजनीतिक दल, नागरिक समाज र सामाजिक संस्थाहरूसँग अपील समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकारका नाममा कंग्रेस एमाले फजुलको कुरा गरेको टिप्पणी गरेका छन्। केन्द्रीय कमिटिको बैठकपछि पार्टी कार्यालय अलोकनगरमा सञ्चारकर्मीसँग खनालले राष्ट्रिय सहमतिको सरकार भन्ने नितान्त फजुल कुरा बाहेक केही नभएको बताएका छन्। कंग्रेस एमाले मिलेर सरकार बनाउने र केही आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने पार्टीहरूले साथ दिन सक्ने उनको भनाइरहेको छ। खनालले संसदीय व्यवस्थामा सामान्यतया बहुमत पुग्नेको सरकार बन्ने गरे पनि कुनै पनि देशका मुख्य मुख्य दुई ठूला दल मिलेर सरकार बनाउने कुरा संसदीय व्यवस्थामा नौटंकी जस्तै रहेको टिप्पणी गरेका छन्। नयाँ गठबन्धनमा सहभागी हुने कुनै पनि गुन्जाइस नरहेको उनको प्रस्तुति थियो। ठूला पार्टीका नेताहरूमा रहेको असक्षमता र अयोग्यताका कारण देश अस्थिरताबाट गुज्रेको उनले दावी गरेका छन्। कुबेलाको सनही बजाउँदैनन्। जति बेलामा बिहेबारी हुन्छ त्यति बेला सनही बजाउने हो। जति बेला लास लिएर हिँड्ने बेला हुन्छ त्यो बेलामा अरू नै कुरा बजाउने हो। नयाँ गठबन्धनलाई समर्थनको सम्भावना बारेमा सोधेका प्रश्नमा खनालले भने नयाँ सरकारको आधार स्पष्ट नभइसकेको अवस्थामा संविधान संशोधनको कुरालाई नियालिरहेको भन्दै एजेन्डाका आधारमा जोरदार प्रतिक्रिया आउने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना रहेको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिनसम्म परिस्थितिमा फेरबदल आउने उनले दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएर वर्तमान सरकारकै निरन्तरता रहने सम्भावना रहेको उनको भनाइ थियो। मलाई विश्वास छ 28 गतेसम्म थोरै परिस्थितिमा फेरबदल आउँछ र प्रधानमन्त्रीकै निरन्तरतामा अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना पनि देखिरहेका छौँ। भलै त्यो हुन सकेन भने पनि नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले प्रभावकारी, बलशाली, रचनात्मक र सृजनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ भन्दै उनले भने मुख्यतः संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने र नेपाली जनताका समृद्धिका आकांक्षाको प्रतिनिधित्व गर्ने उद्देश्यमा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, जोसुकै भूमिकामा रहेर पनि राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर माओवादी केन्द्र निरन्तर अगाडि बढ्छ। उनले माओवादी केन्द्रले जनताप्रति जवाबदेही र उत्तरदायी भएर आफ्नो संसदीय भूमिका निर्वाह गर्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कसैले माग्दैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताएका छन्। अर्थमन्त्री समेत रहेका पुनले प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत लिन मिति तोकिएको अवस्थामा कंग्रेस र एमाले दबाब दिएकै कारण राजीनामा नदिने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकेर बाहिरिने क्रममा उनले दुई ठूला दल मिलेर संविधान संशोधन गर्न खोजेको हल्लाबारेमा प्रधानमन्त्री दाहालले सदनमा सोध्ने पनि बताएका छन्। माओवादी पनि संविधानको स्टक होल्डर रहेको बताउँदै पुनले आफूहरूलाई बाहिर राखेर किन संशोधन गर्न खोजेको भनेर प्रश्न पनि सोधेका छन्। अर्थमन्त्री पुनले कंग्रेस र एमाले गणतन्त्र, संघीयता, समानुपातिक र समावेशिताबाट पछि हट्न खोजेको भए त्यो स्वीकार्न नसकिने पनि बताएका छन्। सरकारले सुशासनको पक्षमा चालिरहेको कदमबाट कंग्रेस र एमाले आत्तिएको पनि उनले आरोप लगाएका छन्। सुशासनको पक्षमा काम गर्न ठूला फाइल खोल्न सुरु गर्दा किन आत्तिनु भयो? उनले भने कंग्रेस एमाले भ्रष्टाचारीको पक्ष र सुशासनको विपक्षमा हो भन्ने प्रश्न गर्छौं। उपयुक्त जवाफ आए स्वीकार्छौं। ढुक्क हुनुस्, यो सरकारले अनैतिक काममा हात हाल्दैन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, 72 जनाको गोजीमा राज्यले असुल्नु पर्ने 254 करोड गएको पाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रशासक, जुवा घर सञ्चालक, ठेकेदार र व्यापारी गरी 72 जनाले राज्यलाई तिर्नुपर्ने सरकारी बाँकी र सोको ब्याज 2 अर्ब 54 करोड 28 लाख 48 हजार 613 रुपियाँ 81 पैसा पुगेको छ। यो कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा सरकारी बाँकी सरह असुल उपर गर्न बाँकी लगत रकम हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले सरकारी बाँकी उठाउने जिम्मा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई दिएको छ भने कार्यालयले उल्लेखित ऐन र अन्य प्रचलित कानुन बमोजिम जिम्मेवारी व्यक्तिबाट असुल उपर गर्नुपर्ने रकमको लागत कायम गर्नुपर्छ। कार्यालयले सार्वजनिक गरेको लागत अनुसार 72 जना व्यक्तिले राज्यलाई झण्डै 2.5 अर्ब रुपियाँ र सरकारी बाँकी रकम अथवा सामा ब्याज नबुझाएका हुन् भने रकम नबुझाउनेमा आवास र व्यवसाय कर्जा लिएका कर्मचारीदेखि क्यासिनो जुवाघर चलाएका व्यापारी, ठेकेदार र व्यवसाय चलाउने भन्दै बैंकबाट ऋण लिएकाहरू छन्। केही विदेशी कम्पनीले समेत भूबहाल कर बापतको बेरुजु रकम नबुझाएर राज्यलाई चुना लगाएका छन्। कर्जा अपचलन प्रकरणमा तारन्तार मुछिने गरेका व्यवसायी पियुष बहादुर अमात्य र उनको परिवारका नाममा सरकारी बाँकी र ब्याज गरी 44,98,75,467 रुपियाँ 58 पैसा बेरुजु छ। अमात्यले the Phulbareli Pokhara casino सञ्चालक गर्दाको रोयल्टी राज्यलाई नबुझाएका हुन्। दर्शक महानुभावहरू, यसमा 72 जनाको सूची रहेको छ र 72 जनाले 254 करोड सरकारलाई तिरेका छैनन्। दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई झलनाथ खनालले नेता स्वीकार गरेका छन्। अध्यक्षको रूपमा उनले स्वीकार गरेका हुन्। पहिला आफू उनी अध्यक्षमा उठ्ने बताएका थिए भने आफ्नो सम्भावना कम देखेपछि एकीकृत समाजवादीका नेता अथवा पहिला अध्यक्ष रहेका माधव कुमार नेपाललाई उनले समर्थन गरेका हुन्। पार्टी निकट प्रवासी एकता मञ्चले राजधानीमा गरेको एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल सँगै थिए। एउटै कार्यक्रममा सहभागी दुवै नेताको भाषण मिल्दो थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना समेत उनीहरूले गरेका थिए। दर्शक महानुभावहरू, एकीकृत समाजवादीको अध्यक्ष बन्ने चाहना देखाएका उनले पछि भने माधव कुमार नेपाललाई नै सहयोग गर्ने बताएका थिए र अहिले माधव कुमार नेपाल अध्यक्ष बनिसकेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिन आग्रह गरेका छन्। नेपाली कंग्रेस र नेकपा एमाले संसदीय दलले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अल्पमतमा परिसकेका कारण राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न माग गरेका हुन्। कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले कंग्रेस यसअघि नै विपक्षमा रहेको र एमाले समेत समर्थन फिर्ता लिइसकेकाले वर्तमान सरकार अल्पमतमा परेकाले मुख्यमन्त्री सोडारीले नै नैतिक आधार गुमाइसकेको उल्लेख गरेका छन्। उनीहरूले नैतिक बहुमत गुमाइसकेकाले अल्पमतको सरकार दैनिक काम कारबाही बाहेक अन्य कुनै कार्य सम्पादन नगर्न तथा नगराउन समेत आग्रह गरेका छन्। केन्द्रमा कंग्रेस र एमाले बीच केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएपछि 20 असारमा सुदूरपश्चिममा एमाले मुख्यमन्त्री सोडारीलाई दिएको समर्थन फिर्ता लिएको थियो। एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परिसकेका सोडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदासम्ममा पर्खिने बताएका छन्। सोडारी अल्पमतमा परेपछि प्रदेशसभामा विश्वासको मत परीक्षा गर्ने बताइरहेका छन्। पछिल्लो समय अन्डाको मूल्य बढ्न थालेको छ। माग अनुसार उत्पादन नहुँदा अन्डाको मूल्य बढ्न थालेको व्यवसायीहरू बताउँछन्। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको मूल्य तोक्दै आएको छ। सङ्घले किसान र उपभोक्ता दुवैको लागि मूल्य निर्धारण गर्छ। असार 5 गते अन्डाको नयाँ मूल्य तोकेको सङ्घले 7-10 दिनमै पुनः नयाँ मूल्य निर्धारण गरेको हो। अहिले न्यूनतम प्रति क्रेट 5 रुपियाँदेखि 20 रुपियाँसम्म मूल्य बढाएको सङ्घका अध्यक्ष विनोद पोखरेलले जानकारी दिए। उत्पादन घटेको छ, माग बढेको छ। उनले भने माग अनुसार आपूर्ति नहुँदा मूल्य बढेको हो। उनका अनुसार हाल बजारमा मध्यम, ठुलो, एक्सेल गरी 3 आकारका अन्डा पाइन्छ। किसानका लागि मध्यम अन्डा प्रति क्रेट 470, ठुलो अन्डा 550 र एक्सेल अन्डा 500 रुपैयाँ तोकिएको छ। त्यस्तै 7-10 दिनअघि किसानले मध्यम आकारको अन्डा 465, ठुलो अन्डा 480 र एक्सेल अन्डा 515 रुपियाँ पाएका थिए। किसानले पाउने मूल्य बढेसँगै उपभोक्ता मूल्य पनि बढेको छ। हाल उपभोक्ताको आकारको आधारमा प्रति क्रेट 540 रुपियाँदेखि 600 रुपियाँसम्म तिर्नुपर्ने मनमैजी स्थित लुम्बिनी अन्डा सप्लायर्सका सञ्चालक दीपक कुँवरले जानकारी दिएका छन्। आकार अनुसार मूल्य फरक हुन्छ। उनले भने त्यो पनि पसल अनुसार फरक छ। खुद्राको तुलनामा होलसेलमा अलि सस्तो हुन्छ। उनका अनुसार हाल उपभोक्ताले मध्यम आकारको अन्डा प्रति क्रेट 540 देखि 550 रुपियाँ तिर्नुपर्छ। त्यस्तै ठुलो अन्डा 570 देखि 580 रुपियाँसम्म तिर्नुपर्छ भने एक्सेल अन्डाको मूल्य प्रति क्रेट 600 रुपियाँ छ। त्यस्तै सङ्घले निर्धारण गरे अनुसार खुद्रा अन्डाको मूल्य भने प्रति गोटा 22 रुपियाँ छ। तर उपभोक्ता सङ्घले तोकेको मूल्यभन्दा 2 रुपियाँ सस्तोमै पाइरहेको उनी बताउँछन्। यसअघि उपभोक्ताको मध्यम आकारको अन्डा प्रति क्रेट 530, ठुलो अन्डा 550 र एक्सेल अन्डा 570 देखि 80 रुपियाँ पाइरहेका थिए। बजार माग अनुसार उत्पादन नहुँदा अझै मूल्य बढ्ने सम्भावना रहेको उनी बताउँछन्। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले तत्काल राजीनामा नदिने भएका छन्। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परेका छन् भने अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले साउनमा विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री सोडारीले साउन 20 गतेभित्रै प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। सो अवस्थामा विश्वासको मत प्राप्त गर्न नसके सोडारी नेतृत्वको सरकार ढल्नेछ। बहुमत गुमाइसकेको अवस्थामा पनि सोडारी भने विश्वास मत पाउने दावी गर्छन्। पछिल्लो राजनैतिक परिस्थितिमा फेरबदल आए पनि आफूले राजीनामा नदिने सोडारीले बताएका छन्।
नेकपा एमाले र नेपाली कंग्रेसका नेताले भने उनको राजीनामा माग गरिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता समेत रहेका सोडारी गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए भने उनी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका दुई प्रदेशसभा सदस्य र एक स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका थिए। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा बहुमतको सरकार गठन र सरकार टिकाउनका लागि 27 जना सदस्यको समर्थन आवश्यक पर्छ। अहिलेको अवस्थामा अल्पमतमा परेका मुख्यमन्त्री सोडारीलाई माओवादीका 10, नेकपा एकीकृत समाजवादीका 4, 2 जना नागरिक उन्मुक्ति सांसद र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको देखिन्छ। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य निराजन नेपालमाथि सानेपामा कुटपिट भएको छ। सोभियु परिषद नेपालका अध्यक्ष समेत रहेका नेपालमाथि कंग्रेस केन्द्रीय कार्यालय सानेपामा कुटपिट भएको हो। नेपालमाथि सञ्जय बुढाथोकी नेतृत्वको समूहले कुटपिट गरेको आरोप छ भने उनीमाथि के कारणले कुटपिट भएको हो भन्ने विस्तृत भने खुलेको छैन। कुटपिटबाट केन्द्रीय सदस्य नेपालको नाकमा चोट लागेको छ। घाइते भएका नेपाललाई स्टार अस्पतालमा उपचार गरिएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले जिल्ला प्रशासन कार्यालय खारेज गर्ने अभियान सुरु गर्ने भएको छ। असोज 3 गते संविधान दिवसको दिनदेखि सो अभियान सुरु गर्न लागेको राष्ट्रिय मुक्ति क्रान्तिका नेता सन्तोष मेहताले बताए। संविधानले नचिनेको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय हटाउने अभियान देशैभरि सञ्चालन गर्ने निर्णय भएको उनले बताएका छन्। हालै सम्पन्न राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले देशभरको जिल्ला प्रशासन कार्यालय खारेजको माग गर्दै अभियान चलाउने माग अनुसार सो कार्यालय खारेज भएन भएको त्यसको विरुद्धमा सशक्त आन्दोलन गर्ने निर्णय भएको उनले बताएका छन्। बहुल राष्ट्र स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको कार्यक्रम सम्पन्न गरेको छ। दोस्रो चरणको कार्यक्रमका लागि 15 दिनसम्म तयारी थाल्ने निर्णय गरेको छ। त्यसका लागि विभिन्न 45वटा समिति समेत बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुरक्षा प्रतिवेदन 2081 बुझाइएको छ। महाधिवक्ता डाक्टर दिनमणि पोखरेलको अध्यक्षतामा गठित फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदलले तयार पारेको प्रतिवेदन सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको हो। प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले कानुनको सुरक्षाका लागि कार्यदल गठन गरिएको स्मरण गर्दै प्राप्त सुझावलाई सरकारले गम्भीर रूपमा लिएर अगाडि बढाउने बताएका छन्। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत विभिन्न विषय फौजदारी कानुनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सुझाव दिइएको छ। महाधिवक्ता पोखरेलले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर फौजदारी कार्यविधि, दण्ड सजाय र संस्थागत सुधारका विषयमा कार्यदलले प्रतिवेदन तयार पारेको र यसले नीतिगत सुधारमा महत्त्वपूर्ण सहयोग गर्ने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विदेशबाट हुर्रा र मुर्रा मात्रै ल्याएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताएका हुन्। सांसद शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले दुईवटा मात्रै राम्रो काम गरेको बताएका छन्। उनले दुईवटा काममध्ये पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने र आर्थिक नीतिमा दफा 57 संशोधन गर्ने मुख्य भएको बताए। उनले तर प्रधानमन्त्रीले मन्त्री परिषदबाट गरेको निर्णय किन कार्यान्वयन हुन नसकेको बारेमा जवाब पनि माग गरेका छन्। सांसद शर्माले 28 गते विश्वासको मत अघि पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन हुन नसक्नुको कारणसहित जवाब दिनुपर्ने बताएका छन्। सांसद शर्माले पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने सन्दर्भमा कोशी जोन अस्पताललाई आफ्नै आङ्गिक क्याम्पसको रूपमा प्रयोग गर्न पाउने र विश्वविद्यालयले तत्काल एमबीबीएस सुरु गर्ने भन्ने मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। उनले पूर्वका विद्यार्थीहरूका लागि सुनौलो अवसर भए पनि कार्यान्वयन नहुँदा पढ्न आउने आशाले बसेका विद्यार्थीहरूमा निराशा छाएको बताए। उनले पूर्वाधारका हिसाबले अहिलेको विद्यमान कानुन अन्तर्गत चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिलले आवश्यक पूर्वाधार हुँदा पनि अहिलेसम्म सञ्चालन हुन नसकेको बताएका छन्। सांसद शर्माले प्रधानमन्त्री प्रचण्डप्रति लक्षित गर्दै वरिष्ठ गायक रामकृष्ण ढकालको ओह्राली लागेको हरिणको चाल भयो गीत सुनाएका थिए। उनले यस गीतमा कुनै पनि नियम आपत्ति भए डिलिट गर्दा पनि कुनै आपत्ति नरहेको बताएका थिए। बागमती प्रदेश सरकारले भक्तपुर स्थित निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालालाई करिब 2 करोड रुपियाँ बजेट रकमान्तर गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले निर्माणाधीन रङ्गशालाका लागि 1 करोड 80 लाख रुपियाँ रकमान्तर गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठका अनुसार चालु आर्थिक वर्षको लागि उक्त रकम भरतपुर महानगरपालिकालाई अख्तियारी दिने निर्णय गरेको हो भने प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच गत 2080 कार्तिक 21 को सहमति अनुसार क्रिकेट रङ्गशाला निर्माणका लागि प्रदेश सरकारको तर्फबाट बेहोर्ने रकममध्ये 1 करोड 80 लाख रुपियाँ थप गरिएको हो। प्रदेश सरकारले यसअघि नै सो रङ्गशाला निर्माणका लागि 5 करोड रुपियाँ बजेट पठाएको उनले बताएका छन्। थप गरिएको 1 करोड 80 लाख रुपियाँ सोमबार नै महानगरपालिकाले खर्च गर्ने गरी रकमान्तर गरिने अथवा आज नै रकमान्तर गरिने उनको भनाइ छ। उक्त रङ्गशाला निर्माणका लागि प्रदेश सरकार र महानगरपालिकाबीच साझेदारी गर्ने सहमति भएअनुसार महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्तावका आधारमा काम सुरु गरिएको थियो। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक अट्ने प्याराफिट सहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने गरी लागत अनुमान प्रतिवेदन तयार गरेको थियो। उक्त कामका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपैयाँ लगानी लाग्ने र 70% प्रदेश सरकारले बेहोर्ने र 30% रकम महानगरपालिकाले बेहोर्ने सहमति भएको थियो। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आर्थिक वर्ष 2079-80 को शासकीय सुधार तथा सुशासन सम्बन्धी प्रतिवेदन समेत स्वीकृत गरेको छ। त्यसैगरी भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अगाडि बढ्ने भएको छ भने भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण गर्न ठेकेदार कम्पनीसँग सम्झौता गरेसँगै काम अघि बढ्ने भएको हो। महानगरका संचार विज्ञ सुरेन्द्र चन्द्र अधिकारीका अनुसार महानगरले 1 अर्ब 20 करोड रुपियाँको ठेक्का सम्झौता आह्वान गरेकोमा 12वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। तीमध्ये सबैभन्दा लागत 68 करोड 2 लाख 64 हजार रुपियाँमा ठेक्का प्रस्ताव गर्ने हिमालयन कालिन्चोक जेबीसँग सम्झौता गरिएको महानगरले जनाइसकेको छ। दर्शक महानुभावहरू, भारतमा हत्या भएका 4 जना बारेमा ठूलो खुलासा भएको छ। भारतको उत्तरपूर्वी राज्य मेघालयको पूर्वी जन्तिया हिल्स जिल्लाको उपलेङ बजार पछाडि नेपाली सहित 4 जनाको विभत्स हत्या भएको घटना बारेमा अनुसन्धान सुरु भएको छ। 4 जना मध्ये अहिलेसम्म इलामका रवि राईको पहिचान खुलेको छ भने उनको दिदी नयाँ दिल्लीस्थित नेपाली दूतावासको सम्पर्कमा पुगेपछि राईको पहिचान खुलेको थियो। अन्य 3 मध्ये एकजना त्यहीँकै स्थानीय भएको प्रहरीले जनाएको छ। बाँकी 2 जनाको पहिचान खुलेको छैन। दूतावासका अनुसार स्थानीय प्रहरी र प्रशासनसँगको समन्वयमा घटनाको थप अनुसन्धान अघि बढाइएको छ। दूतावासका deputy chief of mission DCM doctor Surendra थापाले बताएअनुसार सो क्षेत्रमा अवस्थित अवैध कोइला खानीमा उनीहरू काम गर्थे। के कारणले हत्या गरिएको भन्ने बारेमा भने अहिलेसम्म केही पनि नखुलेको उनको भनाइ छ। शनिबार बिहान सो क्षेत्रमा हातखुट्टा र टाउको विभत्स रूपमा काटिएको अवस्थामा ती शवहरू फेला परेका थिए। सोही क्षेत्रमा 27 वर्षदेखि बस्दै आएका सुनसरीका इन्द्र श्रेष्ठले हामीलाई दिएको जानकारी अनुसार उनीहरू हत्या हुनुभन्दा 3-4 दिन अघिदेखि काममा गएका थिएनन्। घटनास्थलबाट फर्कँदै गर्दा केही बेर हामीसँग टेलिफोनमा जोडिएका श्रेष्ठले भने 2-2.5 घण्टा पर जंगलमा काम गर्ने मान्छेहरू आफन्त हुन् भन्ने सुनिएको मात्रै छ। जहाँ काम गर्नुहुन्थ्यो उहाँहरू काम नगएको 3-4 दिन भएको भन्ने सुनिएको थियो भन्दै उनले बयानमा भनेका छन्। दर्शक महानुभावहरू, भारतमा एकै परिवारका 7 जनालाई एकसाथ बाढीले बगाएको भिडियो भाइरल भएको छ। सामाजिक सञ्जालमा अहिले भारतमा एकै परिवारका 7 जनालाई बाढीले बगाएको एउटा भिडियो भाइरल भइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार घटना यही असार 16 अर्थात् गत जुन 30 तारिकको हो। महाराष्ट्र राज्यको मुम्बईबाट 80 माइल टाढा लोनावलामा एकै परिवारका 7 जना बिदा मनाउन गएका थिए, जहाँ बाँध बाँधेर झरना बनाइएको छ। त्यस दिन बिहानदेखि भइरहेको अविरल वर्षाका कारण बाँध पानीले भरिएको थियो, जसका कारण झरनामा पानीको बहाव तीव्र थियो। रमाइलो गर्ने क्रममा त्यो परिवारका 7 जना झरनामा गए, तर अचानक आएको बाढीले उनीहरूलाई बगाउन थाल्यो। सार्वजनिक भिडियोमा उनीहरू आत्तिँदै एकअर्कालाई समातेर ढुङ्गामा उभिएको देखिन्छ, तर केही मिनटमै पानीको बलियो छालले उनीहरूलाई जित्यो र उनीहरू सबै पानीसँग बगे। उद्धारका लागि उनीहरू चिच्याए। त्यहाँ उपस्थित अन्य पर्यटकले चाहेर पनि बचाउन सकेनन्, किनकि पानीको बहाव डरलाग्दो थियो। घटनाको जानकारी पाए लगत्तै स्थानीय प्रहरी घटनास्थल पुगेको थियो। उनीहरूले डोरी र ट्रेकिङ गियरले पीडितहरूलाई उद्धार गर्ने प्रयास गरे, तर सकेनन्। त्यस क्रममा 2 जना मात्रै पौडी खेलेर निस्किन सफल भए। बेपत्ता 5 जना मध्ये त्यही दिन 3 जनाको शव भेटियो भने भोलिपल्ट थप 1 जनाको शव भेटियो। यो सँगै मृत्यु हुनेको संख्या 4 पुगेको छ भने अर्का 1 जनाको खोजी जारी रहेको जनाइएको छ। दर्शक महानुभावहरू, अहिलेसम्म देशभर 39% धान रोपाई भएको छ। कृषि विभागका अनुसार धान रोपाई हुने कुल क्षेत्रफल 13,98,273 हेक्टर मध्ये 5,39,800 हेक्टर अर्थात् 39% धान रोपाई भएको हो। यो पटक 23 असारसम्म गत वर्षभन्दा 4%ले कम रोपाई भएको भने गत वर्ष 23 असारसम्म 42.9% अर्थात् 6,42,284 हेक्टरमा रोपाई भएको थियो। देशभर भएको रोपाईमध्ये सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा भएको छ। सुदूरपश्चिममा करिब 60% धान रोपाई भएको छ। 1,74,576 हेक्टर धान रोपाई हुने क्षेत्रफलमध्ये 1 लाख हेक्टरभन्दा माथि रोपाई भइसकेको हो।
नवलपरासी पश्चिममा कारागारका शाखा अधिकृत 1 लाख घुससहित पक्राउ परेका छन्। कारागार कार्यालय नवलपरासी पश्चिमका कार्यरत कारागार प्रशासक विनोद कुमार दत्तलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रीय कार्यालय टंगालको टोलीले पक्राउ गरेको भने दत्तले कारागारमा काम गरे बापत पाउने सेवा सुविधा दिन सहजीकरण गरिदिने भन्दै घुस लिएको पाएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनलाई कारागार प्रशासनको निवासबाट पक्राउ गरिएको हो। अख्तियारका प्रवक्ता घिमिरेका अनुसार शाखा अधिकृत दत्तको साथबाट स्रोत नखुलेको अरू 50,000 रुपियाँ पनि बरामद गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 14 किलो 250 ग्राम चाँदी सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 22 वर्षीय अमन कुमार, 26 वर्षीय विकी कुमार शाह र सवारी चालक श्रवण प्रसाद कानु रहेका छन्। ललितपुरबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेटको गाडीमा चाँदीका गरगहना राखेर अवैध रूपमा ल्याउँदै गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको ब्युरोका एसपी उपेन्द्र बोगटीले बताएका छन्। अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा सेयर गरेका पछिल्ला दुई तस्बिर यति बेलामा चर्चामा छन्। दुई फोटोमा उनको पेट पुट्ट निस्किएको देखिएको छ। हरियो रङको गाउन र सेतो आउटफिटमा उनी आकर्षक पनि देखिएकी छन्। यो देखेर धेरैले उनी गर्भवती भएको आकलन गरेका छन्। फोटोको कमेन्टमा पनि उनलाई बधाईको उहिरो छ। धेरैले उनलाई आमा बन्न लागेको भन्दै बधाई दिइरहेका छन्। वर्षालाई बधाईको उहिरो यतिसम्म आउन थाल्यो कि उनकी आमाले जिज्ञासा राख्दै सोधेकी छन्, नानी सबैले बधाई दिएका छन् त किन हो? वर्षाले आमालाई भन्छन्, पेट पुटुक्क देखेर होला। आमा भन्छन्, घरमा हुँदा देखिएको थिएन। वर्षा भन्छन्, खाएर। उनले आमासँगको च्याटको पनि स्क्रिनसट समेत सेयर गरेकी छन्। उनलाई गर्भवती हुँदाको बधाईको हिरो यतिसम्म आउन थाल्यो कि उनले हैरान भएर प्रष्टीकरण नै दिनु परेको छ। उनले जवाब दिएकी छन्, सबैजना शान्त हुनुहोस्, म गर्भवती भएकी छैन। वर्षाले 2075 सालमा अभिनेता तथा व्यवसायी सञ्जोग कोइरालासँग विवाह गरेकी हुन्। अहिलेसम्म पनि यी दुईलाई सन्तान योजनाको प्रश्नले पछ्याइरहेको छ। मुगुको मुगङ कारमारुङ गाउँपालिका 1 डोल्फु गाउँमा भएको 24 घर र सार्वजनिक गुम्बा तोडफोड गरी लुटपाट गर्नेलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मुगुले जेठ 12 गते राति विष्णुबहादुर बुढासहित 7-8 जना व्यक्तिहरूको समूहले हात हतियारसहित गाउँमा गोली पड्काएर स्थानीयहरूलाई कुटपिट गर्नुका साथै डर त्रासमा राखेर लुटपाट गर्नेहरूलाई सार्वजनिक गरेको हो। सोही गाउँका 24वटा घर र एउटा गुम्बा तोडफोड गरी नगद पैसा, सुन चाँदी गरगहना अन्दाजी 35 तोला सुन चाँदी 994.5 तोला, बुद्धको मूर्ति 2वटा, ऋण मोक्षको मूर्ति 1वटा, मुगाको माला अन्दाजी 95 तोला, यार्सा मोबाइल नगद 50,25,000 रुपियाँ लुटपाट गरेको स्थानीयहरूले प्रहरीमा जाहेरी दिएका थिए। घटना लगत्तै मुगु प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक प्रकाश सिंहको कमान्डमा प्रहरी टोली खटाएर विभिन्न 7वटा स्थानमा अनुसन्धान सुरु भएको थियो भने उक्त अनुसन्धानमा र खोजतलासमा मुगु प्रहरीले जुम्ला, कालीकोट, डोल्पा र हुम्लामा प्रहरीसँग समन्वय सहकार्य गरी नाकाहरूमा प्रहरी परिचालन गरेको थियो र उक्त प्रहरी परिचालन गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। मानव बेचबिखन गर्ने उद्देश्यले बालबालिकाहरूलाई भारत लैजान खोज्ने समूहका 3 जना कारागार चलान भएका छन्। कारागार चलान उनीहरूमा सम्बर बहादुर तामाङ, इन्दिरा कटुवाल र दिल्ली बहादुर तामाङ रहेका छन्। उनीहरूले आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूलाई पोखराको होटलमा वेटरको काम लगाइदिने भनेर झुक्काएर बेच्ने उद्देश्यले भारततर्फ लगिएको भन्दै ललितपुरबाट पक्राउ गरिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गाबहादुर भूषालको आइतबारको इजलासले सम्बर बहादुर र इन्दिरालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो भने दिल्ली बहादुरलाई भने 2 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। तर धरौटी बुझाउन नसकेपछि दिल्ली बहादुर सहित 3 जनालाई केन्द्रीय कारागार सुनधारा चलान गरिएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्राले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरुलाई जानकारी गराउँ। बाढी पहिरोसँगै पानी जन्य सरुवा रोग र कीटजन्य संक्रमणको जोखिम उच्च छ। यसबाट कसरी जोगिने त? देशभर मनसुन सक्रिय भएसँगै केही दिन त अविरल वर्षा भइरहेको छ। यस्तो बेलामा पानीजन्य सरुवा रोग र कीटजन्य रोग संक्रमणको उच्च जोखिम रहन्छ। स्थानीय तथा जनसङ्ख्या मन्त्रालयले वर्षाको समयमा झाडा पखाला, हैजा, टाइफाइड, जन्डिस, आउँ, निमोनिया, रुगाखोकी जस्ता पानीजन्य संक्रामक रोगहरूको जोखिम बढी हुने भन्दै सतर्कता अपनाउन आग्रह समेत गरेको छ। यो सिजनमा सर्पदंशको जोखिम पनि उत्तिकै रहन्छ। सर्प, बिच्छी, किर्ना, लामखुट्टे पनि यति बेला नै सक्रिय हुन्छन्। यिनीहरूले डेङ्गु, स्क्रब टाइफस लगायतका विभिन्न स्वास्थ्य समस्या निम्ताउने गर्छन्। सेती प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर खगेन्द्र राज भट्ट मनसुन सक्रिय हुने बित्तिकै पानीजन्य रोग नदेखिए पनि जोखिम भने बढेको बताउँछन्। बाढी भर्खरै आएको छ। बाढी आउने बित्तिकै पानीजन्य रोग देखा पर्दैनन्, तर जोखिम भने बढेको छ। उनले भने अब पानी ठाउँ ठाउँमा जम्ने, ढलहरू फुट्ने र खाने पानी दूषित हुने हुन्छ। त्यो भएपछि झाडा पखाला बढी देखिन्छ, हैजा पनि फैलिन्छ। हाम्रोमा केही दिन अगाडि एकजना हैजा पुष्टि भइसक्यो छ भन्दै उनले बताए। सबै क्षेत्रमा पानी भरिएपछि सर्प, बिच्छी, किर्ना, लामखुट्टे पनि बढ्ने डाक्टर भट्टको भनाइ छ। पानी सबैतिर भरिएर सर्प बाहिर निस्कन्छन्, जोखिम बढ्छ उनले भने। मलेरिया, डेङ्गु बढी देखिन सक्छ, त्यो सँगसँगै जन्डिस पनि देखिन सक्छ भन्दै उनले भने। दूषित पानीका कारणले बर्खायाममा झाडापखाला, हैजा, टाइफाइड लगायतका स्वास्थ्य समस्या देखिन सक्ने संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। विशेष गरेर बाढी आउँदा पानीजन्य रोगको समस्या देखिन्छ। मनसुनमा पनि नदेखिने होइन, तर बाढीमा जोखिम बढ्छ। झाडापखाला गराउने, ज्वरो आउने खालका संक्रामक रोग पनि कुनै बेलामा फैलिन सक्छ उनले भने। किनभने हाम्रो पिउने पानीमा ढलको पानी मिसिएर आउँछ। यसले हैजा, टाइफाइड, भाइरल हेपाटाइटिस ए र ई हुन्छ। अर्को लेप्टोस्पाइरोसिस पनि आउटब्रेक हुन सक्छ। आगामी दिनमा पानीजन्य रोगसँगै कीटजन्य रोग पनि वात्तै बढ्ने डाक्टर पुनको अनुमान छ। यस्तो समयमा डेङ्गु, स्क्रब टाइफस, चिकुनगुनिया जस्ता रोगको जोखिम पनि बढ्न सक्छ भन्दै उनले भने। दर्शक महानुभावहरू, दूषित पानीका कारणले देखिने समस्याहरू के के रहेका छन् त? नम्बर 1, झाडा पखाला। डाक्टर पुनका अनुसार दूषित पानी तथा खानाले झाडा पखाला लाग्छ। दूषित खाना तथा पानीमा कोलिफर्म तथा इकोलाई, भिब्रियो कोलेरा लगायत संक्रमण गराउने जीवाणु हुन्छ। जब खाना तथा पानीको प्रयोग गर्ने क्रममा यो पेटभित्र प्रवेश गर्छ, झाडा पखाला लाग्छ। पातलो दिशा बार बार हुनु, दिशामा सिगान जस्तो चिप्लो पदार्थ तथा रगत आउनु, शरीर शिथिल हुनु, आँखा गाडिने, मुख सुक्ने, बढी मात्रामा तिर्खा लाग्ने र कमजोर एवं बेहोस हुने जस्ता लक्षण देखिन्छन्। नम्बर 2, हैजा। हैजा भिब्रियो कोलेरा नामक ब्याक्टेरियाको संक्रमणबाट लाग्ने डाक्टर पुनले उल्लेख गरेका छन्। यो ब्याक्टेरिया पेटमा प्रवेश गरेपछि सानो आन्द्रामा पुगेर आफ्नो संख्या बढाउँछ। यसले कुनै निश्चित भागमा नभई व्यापक रूपमा सम्पूर्ण भागमा असर पुर्याउँछ। बर्खायाममा ब्याक्टेरिया भाइरस फैलिन सजिलो हुने भएकाले यो रोग वर्षातको मौसममा बढी लाग्ने उनले सुनाएका छन्। दिशा पातलो र चौलानी पानी जस्तो हुनु, दिनमा 30-40 पटकभन्दा बढी झाडा पखाला हुनु, शिथिल र बेहोस हुनु जस्ता लक्षण देखा पर्दछन्। नम्बर 3, टाइफाइड। वर्षातको समयमा प्रायलाई टाइफाइडको संक्रमण हुन्छ। दूषित पानी र खाद्य पदार्थको उपभोगबाट टाइफाइडको संक्रमण हुन्छ। साल्मोनेला समूहको जीवाणु मानिसको शरीरमा प्रवेश गरेपछि टाइफाइडको समस्या देखा पर्ने डाक्टर पुनको भनाइ छ। यसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने र बान्ता हुने, शरीर गल्ने र खानामा नलाग्ने लक्षण देखिन्छन्। नम्बर 4, हेपाटाइटिस ए र ई। दूषित पानीका कारणले मानव स्वास्थ्यमा बर्खायाममा देखा पर्ने अर्को समस्या हो हेपाटाइटिस ए र ई। दूषित पानीमा बस्ने हेपाटाइटिस ए र ई भाइरस कुनै पनि माध्यमबाट मानिसको पेटमा प्रवेश गर्ने डाक्टर पुनको भनाइ छ। पानीमा पाइने हेपाटाइटिस ए र ई का जीवाणु मनसुनमा पानीको स्रोत दूषित भए वा सरसफाइमा कमी भए मानिसको पेटमा प्रवेश गरी स्वास्थ्यमा असर पुर्याउँछ। हेपाटाइटिस लागेमा आँखा पहेँलो हुनुका साथै शरीर समेत पहेँलो हुने गर्छ। यस्तै पेट दुख्ने, खान मन नलाग्ने, वाकवाक लाग्ने र कसैलाई बान्ता समेत हुने उनको भनाइ छ। त्यसैगरी प्रदूषित पानीबाट हुने जोखिमबाट कसरी जोगिने त? नम्बर 1, बर्खामा वर्षा र बाढीका कारणले वरपरका खानेपानीको मुहानमा ढल मिसिएर पानी दूषित हुन्छ। यस्तो पानी पिउँदा झाडा पखाला, हैजा जस्ता संक्रमण हुनुका साथै पेट दुख्ने, ज्वरो आउने, रुगाखोकी लाग्ने लगायतका विभिन्न समस्या देखा पर्छ। त्यसैले पानी उमालेर पिउनुपर्छ। यदि पानी उमाल्न नसक्ने अवस्था भए क्लोरिन राखेर निर्मलीकरण गरेर पानी पिउनु पर्ने डाक्टर पुनले बताएका छन्। नम्बर 2, आफ्नो तथा आफ्नो वरिपरिको वातावरणको सरसफाइमा ध्यान पुर्याउनुपर्छ। बाढी प्रभावित क्षेत्रमा खानेपानी उपलब्ध गराउने निकायले सफा र सुरक्षित पानी उपलब्ध गराउनु पर्ने विज्ञहरूको आग्रह छ। नम्बर 3, खानेकुरा खानु अघि र पकाउनु अघि राम्रोसँग हात धुनुपर्छ। व्यक्तिले जथाभावी दिशा पिसाब गर्न हुँदैन। खानेकुरालाई राम्रोसँग पकाएर मात्र खानुपर्ने विज्ञहरू बताउँछन्। नम्बर 4, विशेष गरी बालबालिका, दीर्घरोगी, गर्भवती महिला र रोग प्रतिरोधी क्षमता कमजोर भएका व्यक्तिलाई पानीजन्य रोगको जोखिम बढी हुने भएकाले व्यक्तिगत सरसफाइमा ध्यान दिन चिकित्सक सुझाउँछन्। नम्बर 5, बर्खाको मौसममा बासी तथा काँचो खानेकुरा खानु हुँदैन। बाहिरको खाना पनि नखाने चिकित्सकको सल्लाह छ। नम्बर 6, बाढीले विभिन्न जीवजन्तु बगाएर ल्याउने धेरै सम्भावना हुन्छ, जसले गर्दा वातावरण दुर्गन्धित हुन्छ। सोबाट जोगिन बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गर्नुहोस्। त्यसैगरी दर्शक महानुभावहरू, बर्खायाममा देखिने कीटजन्य रोगहरू के के रहेका छन् त? नम्बर 1, डेङ्गु। विगत वर्षमा झाडा पखाला, हैजा र डेङ्गु लगायतका सरुवा रोगहरू महामारीको रूपमा फैलिएका थिए। यस वर्ष पनि 73 जिल्लामा फैलिएको डेङ्गु 1432 जना प्रभावित भएका छन् भने डेङ्गु जनघनत्व बढी भएका क्षेत्रमा संक्रमण बढी देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखा एडिसिडीले उल्लेख गरेको छ। मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला बाहेक सबै जिल्लामा डेङ्गु संक्रमण देखिएको छ। सबैभन्दा बढी काठमाडौँमा 159 जनामा डेङ्गु देखिएको छ भने काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 350 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ र फुलबाट लार्भा निस्किन्छ। त्यही लार्भा वयस्क भएर टोकेपछि डेङ्गु संक्रमण फैलिन्छ। Number 2, scrub typhus. नेपालमा बर्खा सिजनमा देखा पर्ने सरुवा रोगमध्ये यो एक हो स्क्रब टाइफस। यो रोग उपियाँको टोकाइबाट पानीमा सर्दछ। यो रोग उपियाँमा पाइने ओरेन्सिया जीवाणुबाट लाग्ने भेरी अस्पतालका फिजिसियन डाक्टर सङ्केत कुमार रिजालले बताए। यो किर्ना प्राय घरपालुवा जनावर झाडी, खेतबारी, वनजङ्गल, घर वरिपरिको झाडीमा रहने गर्दछ। टाइफस र स्क्रब टाइफस दुई स्टेजको हुन्छ। जुम्रा, लामखुट्टे लगायतले टोकेमा टाइफस हुने र उपियाँ किर्नाले टोकेमा स्क्रब टाइफस हुने रिसाल बताउँछन्। स्क्रब टाइफस मानिसबाट मानिसमा सर्दैन। नेपालमा गाई, भैँसी, बाख्रा लगायत पालिन्छ। समृद्ध समाजमा कुकुर लगायत विभिन्न जनावर पाल्ने गरिन्छ। यी जनावरहरूमा उपियाँ हुन्छन्। ती उपियाँले मानिसलाई टोकेमा संक्रमण हुने डाक्टर रिसालले बताएका छन्। अरू सिजनमा घरपालुवा चौपाया चरनका लागि बाहिर लैजाने भए पनि बर्खा सिजनमा घर छेउछाउको गोठमा रहन्छन्। मानिससँग सम्पर्क हुन साथ उपियाँले मानिसलाई टोक्ने र स्क्रब टाइफसको जोखिम बढी हुने डाक्टर रिसाल बताउँछन्। स्क्रब टाइफसको जोखिम 12 महिना हुने भए पनि बर्खा सिजनमा बढी हुने उनको तर्क रहेको छ। डाक्टर रिसालका अनुसार स्क्रब टाइफस भएमा ज्वरो आउने, मांसपेशी, हड्डी समेत दुख्ने लक्षण देखिन्छ। तर ज्वरो आउने बित्तिकै स्क्रब टाइफस भएको अनुमान गर्न नसकिने उनको भनाइ छ। त्यसैगरी कीटजन्य रोगबाट जोगिने उपायहरू के के रहेका छन् त? कीटजन्य रोगको संक्रमण फोहोरबाट हुने भएकाले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। खेतबारीमा काम गर्दा, वनजङ्गल र झाडीमा जाँदा वा घाँस काट्न जाँदा पुरा शरीर ढाकिने कपडा लगाउनका साथै सम्भव भएसम्म बुट लगाउन डाक्टर रिसालको सुझाव छ। सकेसम्म झुल लगाएर सुत्न पनि उनले सुझाव दिएका छन्। सरकारी निकायले मात्रै डेङ्गुलाई न्यूनीकरण गर्न सम्भव हुने भएकाले आम नागरिकलाई पनि विज्ञहरूले यसको रोकथाम र नियन्त्रणमा केही सुझाव दिएका छन्। घर वरिपरि पानी जम्न नदिने, पुरै शरीर ढाक्ने कपडा लगाउने, घरमा बस्दा अनिवार्य झुलभित्र बस्ने, लामखुट्टे भगाउने क्रिम प्रयोग गर्ने, झ्यालडोका बन्द राख्ने वा जालीको व्यवस्था गर्ने उनीहरूको सुझाव रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्वास्थ्य सम्बन्धी समाचार पनि राखिसकेका छौँ। यो समाचार अथवा यो खबर तपाईँले सक्दो सेयर गर्नुहोला। तपाईँको आफन्त, दाजुभाइ, दिदीबहिनी, समाजका सबै व्यक्तिहरूसँग सेयर गर्न सक्नुहुनेछ। त्यसैगरी social media, Facebook, WhatsApp, Twitter, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला। आफ्ना आफन्तहरूलाई यो समाचार पठाउनुहोला, यो खबर पठाउनुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।